र सबै धर्म मनस्वीकार गर्नुहोला। सुरुवात गरौँ ल। र आज ख्रिस्ट सम्वत आज 21 तारिक 5 महिना 2015 थाई प्रदेश बाङ्कक नगर अन्तर्गत पतुनाम अहिले यो श्री गृहमा या धर्म मण्डपमा जुन जारी राखिएको 3 दिने विशेष धर्मदेशना कार्य आज अन्तिम दिन हुन गइरहेको छ। र आज तेस्रो दिन यो अन्तिम दिनको धर्मदेशना कार्यलाई म यहाँबाट सुरुवात गर्नुभन्दा अगाडि महापरम उपकारीहरू हुनुभएका 10 महागुणे या 10 उपकारीहरूमा कोही दिन कुनै कथमकाल आफूले काय वचन मनद्वारा अपराध गरिएरहेछ भने हामीलाई मार्ग विरोध नहोस्, मार्ग अन्तराय नहोस् भनेर सबैले क्षमा याचना गर्नको लागि म महागुणीहरूमाथि यहाँ अगाडिबाट भनिदिन्छु। सबैले एकैछिन हात जोडेर जाने सबैले क्षमा याचना गरौँ ल। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्मदेशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्मदेशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। साधु साधु साधु। र सबैले हातहरू राखेर सजिलो इरियापदमा या खुल्लासँग बसेर या स्वच्छन्दको रूपमा बसेर यहाँबाट उपदेश गरिएको देशनालाई राम्रोसँग याद गर्न मनस्वीकार गर्न सक्नुहुन्छ। र अघि जुन 10 उपकारीहरूमाथि वन्दना गरेको त बुझ्नुभयो नि, बुझ्नुभयो भने खेमुन्जी सेवा भन्छन् म्यामा भाषामा। आफ्ना महागुणी उपकारीहरू हुनुभएका 10 जना हुनुहुन्छ। ती 10 भनेको को हो भन्नुहोस् त? ए गाथा भन्नुभएको। बुद्धा भनेको सम्मा सम्बुद्ध भगवानहरू। बुद्ध भनेको को हो? पचेका बुद्धा भनेका प्रत्येक बुद्धहरू। शासन लोप भएको समयमा समय समयमा आफै उत्पन्न भएर आफै सम्यक ज्ञान भएर र आफै अरहन्त ज्ञान प्राप्त गरेर उहाँहरू परिनिर्वाण भएर जाने व्यक्तिहरूलाई प्रत्येक बुद्ध भनिन्छ। पिसेका बौद्धाले उहाँहरूले सम्मा सम्बुद्ध भगवानले जस्तो दर्शना गर्न सामर्थ्य हुँदैन, उहाँहरूमा सम्झाउन सक्नुहुन्न। तर गुरु चाहिन्न उहाँहरूलाई। गुरु नचाहिने व्यक्ति दुई हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान र प्रत्येक बुद्ध। संसारमा अरू सबैलाई गुरु चाहिन्छ, उहाँहरूलाई गुरु चाहिन्न। तर सम्वेक भएर आचरण गरेर सबैलाई कसले कतिको अड्कलेर देशना गर्न सक्नुहुन्न उहाँहरूले, तर आफै अरहन्त भएर जाने व्यक्तिलाई प्रत्येक बुद्ध भनिन्छ। र अरहा अगसावका भन्ने अरहन्तहरू अरहा भन्ने अरहन्तहरू, अरहन्त ज्ञान प्राप्त गर्नुभएका भन्ते भिक्षुजीहरू र अग्रश्रावका भन्दा अग्रश्रावक महाश्रावकहरू, जस्तै भगवानको पालामा अहिले गौतम बुद्ध भगवान पालामा सारीपुत्र भन्तेज्यू, मौद्गल्यायन भन्तेज्यू, महान आनन्द महाकाश्यप स्थविरहरू, कुमार काश्यपहरू, अग्रश्रावक महाश्रावकहरू उहाँहरूमा अरे। र माता पितु त भन्न परेन, माता पितु भनेको हो आमा बाबु, मामी ड्याडी भयो, आमा बाबु जे भने पनि। र गुरु सत्था, गुरु लौकिक विद्या बताउने गुरुहरू, लौकिकका विद्याहरू बताउने आँखा खोलिदिने गुरुहरू, सत्था लोकोत्तरको ज्ञानसम्म आँखा खोलिदिने गुरुहरू, जस्तै सम्मा सम्बुद्ध भगवान देव ब्रह्म मनुष्यहरूको पनि सस्ता भइबक्नुहुन्थ्यो। शास्ता भनिन्छ संस्कृतमा, हामीले पालीमा सत्था भनेको दुवै प्रकारका सत्यहरूलाई बुझाउन सक्ने, लौकिक लोकोत्तर सबैपट्टिको ज्ञानलाई देखाउन सक्नेहरूलाई हामीले सत्था भनिन्छ, महागुरुहरू हो। गुरु सत्था धम्म देशका धर्म देशना गरिदिने धर्म कथिक भन्तेहरू र धर्म देशना गरिदिने महापुग्गलहरू, भन्तेजीहरू मात्रै होइन, धर्म देशना यदि व्यक्तिले गरिदिन्छ भने आफूलाई चार अपायको बाटोबाट बचाएर चाहिँ सही सुगतिबाट निर्वाणको बाटो बताउने धर्म देशना गरिदिने धर्म कथिकहरू, या मान्छे नै होस् या उपासक नै होस् या उपासिका होस् या गुरु भन्तेहरू होस् या शीलवती नै होस् या भिक्षुणी नै होस्, उनलाई धर्मकथिकाहरू भनिन्छ। धर्मदेशका, धर्मदेशना गरिदिने व्यक्तिहरू। दायका अरे कोही दिन कोही बार आफूलाई दुःख पर्दा आमाबाबु नहुँदाखेरि कसैले कुनै एक छाक भोजन खिलाएको छ भने, शासनमा महामहादानहरू गरेर शासनमा धेरै टेवा लगाउने व्यक्तिहरू, त्यसलाई दायक दायिकाहरू भनिन्छ। ढका ढका मारेको त्यस्ता दायकहरू अरे। इमे दश महागुणी, महागुणी भनी भएका इमे यिनी यस्ता प्रकारका दसैँ दश व्यक्तिहरूमा अरे कोही दिन काय वचन मनद्वारा आफूले अपराध गरिएछ भने बहुत ठुलो नराम्रो परिणाम यही भवमा पनि भोग्नु पर्न सक्छ। कुर्को बिमार, कुष्ठीको बिमार लाग्ने, कुष्ठी भने त बुझ्नुभयो नि, कुर्को बिमारहरू, लेप्रोसीहरू, सरुवा रोगहरू, दबाई गरेर नलाग्नेहरू, चड्कनले हान्ने, वज्रले हान्नेहरू हो, यस्ताहरू परिणामहरू यस भवमा भोग्नु परेको हुनाले यस्ता उपकारीमा कोही दिन पनि आफूले नबिराउनु। र यदि कुनै कथमकाल आफूले मनमा सोचिरहेछ भने पनि त्यसको लागि सुन्नको लागि आफूले के गर्नु, क्षमा याचना। अहम वन्दामि सबदा, सबदा हमेसा हामीले हजुरलाई क्षमा याचना गरेर वन्दना गर्छौँ भनेर यो गाथा चाहिँ नि हमेसा क्षमा याचना गर्दाखेरि आफ्नो मार्ग पनि विरोध भएन, आफ्नो ज्ञानको मार्ग पनि रोकिएन भने चार अपाय बाटो पनि बचाउन सकिन्छ कि सकिन्न? त्यही भएर यस्ता गुणहरूमा कहिले पनि अपराध नहुनको लागि भनेर यसलाई चाहिँ नि खेमुजी सेवामा चाहिँ हमेसा क्षमा याचना गर्नु अरे। र यो गाथा चाहिँ नि तपाईँले याद गरेर हमेसा घर भने पनि नोक्सान छ त। र अहिले 10 गुण उपकारीहरूमा आफूले क्षमा याचना गरियो भने आज उपकारी अग्र महापण्डित मोगो विमल भन्तेज्यूको उपनिषयलाई लिएर र जुन भगवान्ले बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिएर म हिजोको धर्मदेशनाको सिलसिला अथवा आज अलि विशेष तरिकाले हजुरलाई भगवानको पालामा भएका अङ्गुत्तर निकाय भयो, धर्मपद अर्थकथा भयो, खुद्दक निकाय धर्मपद अर्थकथा भए, ती कन्निक पातहरू र मागन्धीय सूत्र र आज हिजो नराणम रतनम पन्या नराणम रतनम, नरनारीहरू मान्छेहरूको लागि असली गहना के को गहना अरे? ज्ञानको गहना। र भगवानको पालामा घटेका घटना, भगवानको पालामा यस्तो भएको थियो, यसरी ज्ञान पाएका थिए र यो ज्ञान र विद्यामा विद्वानमा कति अन्तर हुन्छ भन्ने कुराहरूलाई पनि अलिकति समेटेर भगवानमा पालामा भएका जातकहरू मागन्धीय सूत्रलाई पनि आधार लिएर म तपाईँलाई यहाँबाट उपकार गर्दछु र सबैलाई मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको धर्मदेशनालाई ठुला कानले सुन्न सक्नुहोला। सर्वप्रथम त्यो मैत्री राख्न चाहन्छु। सुन्न सक्नु ठुला कानभन्दा हाम्रा साना कान छन् नभन्नुला, ज्ञानका कानले भनेको। ठुला कान भनेको कान ठुला बनाएको भनेको ज्ञानका कानले सुन्न सक्नुहोला। सुन्न सके अनुसार नै सबैले बुझ्दिनलाई कोसिस प्रयास गरिदिनु होला। मैले सुनेको थिएँ त के भइगयो होइन कि मन स्वीकार गरेर बुझ्नलाई चाहिँ अलिकति कोसिस गरिदिनु होला। र पछि व्यक्तिहरू चाहिँ नि जग्गा भएन भनेर हल्ला पनि नगरिदिनु होला। अरूलाई डिस्टर्ब भयो भने आफूलाई पनि अन्तराय हुन्छ। बात नगरिकन एकैछिन एक घन्टालाई चाहिँ मनस्वीकार गरेर सुनिदिनु भयो भने म मित्र राख्न चाहन्छु। सुनिदिनु भने धेरै हित कल्याण पनि होस्, हामी भन्नेलाई पनि हित कल्याण, सुन्नेलाई पनि हित कल्याण होस्। र सुन्यौँ हामीले बुझ्यौँ त के रे भनेर यत्तिकै नबस्नु होला। जस्तै ब्याङ्कहरूमा हामीले पैसा राखिन्छ, कमाएर ब्याङ्कहरूमा राखिन्छ भने त्यो पैसा ब्याङ्कमा हामीले किन राखेको भन्दाखेरि दुःख पर्दा लिएर युज गर्न, चलाउन, प्रयोग गर्नको लागि। ब्याङ्कहरूमा पैसा लिएर थुपुक्क राखियो, अरूसँग कर्जा माग्न गइयो भने सुहाउँछ त? त्यो चाहिँ नि, त्यो के हो भन्दा उपमा चाहिँ नि, जस्तै ब्याङ्कहरूमा पैसा राखेको भन्ने कुरा बुझ्न त बुझियो, तर आफूले चाहिँदाखेरि युज गरिएन, आफूमा जीवनमा व्यवहारिक रूपमा उतारिएन, आफूले आचरण गरिएन, पालन गरिएन भने अरूसँग कर्जा माग्ने जस्तो भयो। छ नि पैसा त टन्न ब्याङ्कमा, तर चाहिँ नि मलाई दुःख पर्यो हजुर, छ पनि यसो कर्जो दिनुहोस् न, त अब अरूसँग माग्न सुहाउँछ त? त्यही भएर ज्ञानको रत्न, ज्ञानको गहना भनेको कस्तो हो भन्दाखेरि चाहिएको जग्गामा प्रयोग गर्ने, चाहिएको समय निकालेर उतिखेर आफूसँग गरगहना छ भने उतिखेर निकालेर आफूले प्रयोग गर्ने, चलाउने भयो, प्रयोग चोरा युज गर्ने, मान अभिमान गर्नको लागि जान्ने होइन, जानेको के गर्न, चाहिने ठाउँमा चलाउन, हो कि होइन? र चाहिने ठाउँमा चलाउन चाहिँ सबैले कोसिस प्रयास गरिदिनु होला, कहिल्यै पनि नबिर्सनु होला। हामीले ए पोहोर त मैले सुनेको, अस्ति पालि त यो सुनेको देशना भनेर होइन, देशना भनेका धर्म देशनाहरू जति सुन्दै गयो उति ज्ञान तेजिलो हुँदै जान्छ, हो कि होइन? जति ज्ञान तेजिलो भयो उति आफ्नो गहना पक्को भयो कि भएन? र त्यसको विषय त्यही चाहिँ नि मित्री राख्न चाहन्छु। अन्तिम मित्री त्यही हो कि व्यावहारिक रूपमा उतार्न आचरण गर्न सबैले कोसिस प्रयास गर्न पनि नबिर्सनु होला भन्ने मित्री राख्दै यहाँबाट म भन्दछु। र एक समयम भगवा सावत्थियम विहरति जेतवने अनाथ पिण्डिक सारामे अनाथ पिण्डिक स अनाथ पिण्डिक नाम गरिएका महामाजनले बनाइएको जेतवन विहारे श्रावस्ती भन्ने ठुलो नगरमा जेतवन भन्ने अति रमाइलो विहारमा भगवान विहरन्तो विहार लिएको समयमा भएको घटना। त्यतिखेर भगवान कहाँ हुनुहुन्थ्यो भन्दा जेतवन विहारमा विहार लिनुभएको थियो। र भगवानले लोकलाई तीनचोटि त यो तिनो बार है भन्ने आउँछ। हरदम बिहान दिउँसो बेलुकी दिउँसो तिन फेरि बेलुकीखेर तिन फेरि तीनचोटि चाहिँ नि भगवानलाई लोकलाई अवलोकन गरेर हेर्नुहुन्थ्यो। अवलोकन भनेको कसरी भन्दाखेरि भगवानले सर्वनियुक्त ज्ञानको जाल फैलाउनुहुन्थ्यो, सुवर्ण जाल भनिन्छ त्यसलाई। उहाँको यस्तो ज्ञान थियो कि आँखा दुईटाका परेला यसो गरिदिने बित्तिकै सारा ब्रह्माण्डबाट लिएर तलसम्म छलङ्ग देख्न सक्ने ज्ञान, त्यो जालमा कौनो व्यक्ति फस्छ भनेर भगवान्ले तीनचोटि हेर्नुहुन्थ्यो, कसलाई उद्धार गर्ने भनेर, कसलाई उद्धार गर्ने, आज म स्वयं जानुपर्छ कि या ऊ व्यक्ति आउँछ कि भन्ने भगवान्ले त्यो जान्नुहुन्थ्यो। अघि पछि भगवान्ले देख्नुहुन्थेन अरे, उहाँले त्यो सिन्झे नै गर्दाखेरि भगवान्ले फट्टै देख्न सक्नुहुन्थ्यो अरे। र देख्दाखेरि आज कसले ज्ञान पाउँछ भनेर यसो हेर्दाखेरि त लोकमा प्रख्याति भइएका विद्वान व्यक्ति, नाम त छ विद्वान तर अभिमानले चूर्ण भइरहेका छन्, अभिमानले भरिएर राख्ने ठाउँ छैन, त्यस्ता विद्वान हुँ म भनेर अभिमान लिएर राम्रोको अभिमान र विद्याका अभिमानमा डुबेका मागन्धीलाई देख्नुभयो। रूप वर्ण राम्रो छ, हामी विद्वान हौँ, हामी बुढाबुढी नै विद्वान, छोरी पनि अति राम्री, सबै राम्री र विद्वानमा एकदम अभिमान लिएर बस्ने व्यक्तिहरू भगवानको पालामा थिए कि थिएनन्? अहिले हो कि पहिला हो? अहिले पनि। अहिले पनि सोधेको हो कि होइन? अब त्यस्ता व्यक्तिहरू सुवर्ण जालमा फस्दाखेरि ए आज हित हुने कल्याण हुने व्यक्ति दुई छन्, तर धेरै नोक्सान हानि हुने व्यक्ति एउटा छन्। अब दुईले गर्दाखेरि एकजनाले गर्दा दुईजनाको हानि कहिले पनि नपुगोस् भगवान्ले। त्यही भएर भगवान्लाई सुगत भनिन्छ। भगवान्को सुगत गुण भनेको भगवान्ले हित कल्याण र सही ठिक सत्य वचनलाई मात्रै व्याख्या गरेर आफू पनि सुगत राम्रो बाटोतिर लागिसक्नु भएको हुनाले उहाँलाई हामीले सुगत भनिन्छ। भगवान्ले हित हुन्छ कल्याण हुन्छ भने त्यो कुरा भनिछोड्नुहुन्छ। कल्याण हुँदैन सत्य होइन भने भगवान् भन्नुहुन्न, सत्य हो हित हुन्छ कल्याण हुन्छ भनी छोड्नुहुन्छ। तर आज दुईजनाको कल्याण एकजनाको हानि, कौनो फाइदा? दुईजना हो कि होइन? त्यही भएर कतिपयले भन्छ नि, भन्तेजी नयाँ छन् ल सिधै बाङ्गो नजानु भन्छन् मलाई कहिले कहिले सर्ट गरेको है मिचिनातिर नि, यहाँ त म भए होइन, म सिधै बस्छु, बाङ्गो त बस्दिनँ, सिधै द्वारा भए। तर कस्तो हुन्छ भन्दाखेरि त्यो बाङ्गो भन्यो भने कस्तो भन्दा आफूले त्यस्तै सोचेर ए मलाई नै भन्नुभएको कि जस्तो देखेर हो कि होइन? तर आफूले त्यही सही कुरा आफूले सत्य बताइदिएको छैन भने त्यही झुटोलाई पनि यही हो भनेर लिएर बस्यो भने त कल्याण हुन्छ त? म भन्छु असली पत्थर जानेको व्यक्तिले मात्रै नक्कली पत्थर चिन्दछ। हामीलाई दिनुहोस् त पत्थर, मोगोको पत्थर दिनुहोस् या माइसोको दिनुहोस् या फाकाको दिनुहोस्, जस्तै नक्कली भए पनि मैले त असली भनेर नै हातमा हाल्छु। किन भन्दा असली पत्थर त जान्दिनँ, देखेकै छैन। रसी यस्तो हुन्छ, गचो र के चो भन्छन्, अब के जान्ने? कहिल्यै नि यो आँखाले हेर्ने त छैन, त्यो आँखाले त्यो पत्थर हेर्ने आँखा त छैन मेरो, हो कि होइन? बाहिरी अरू देख्ने आँखा छ, तर त्यो ज्ञानका आँखा, त्यो पत्थर देख्ने ज्ञानका आँखा छैन हामीमा भने हामीले जानिँदैन। मोगोका व्यक्तिलाई अहिले पत्थर गरेको व्यक्तिलाई देखाइदिनुहोस् त, यसो हेर्ने बित्तिकै आ यो त पेन्ती, यो त के कोलम्बिया यार, हामी त पेन्ती आओस् कि अमेरिका आओस् कि रातो ढुङ्गो बाटो अभि झल्किन्छ अझ, जति नक्कली उति झल्किन्छ, हो कि होइन? असली झल्किन्छ कि नक्कली झल्किन्छ? सुना पनि गएर हेर्नुहोस् त, अघि एमबिकेमा हेरेको यसो हेरेको नक्कली, नक्कली पनि दुई खालके हुँदैछ थाइल्यान्डमा त, अलि दामी खालके 1300 भनेर लेखेको पनि देखेँ एक जग्गा, अलि सस्तो खालके 500 भन्ने, हिजो बिक्सीमा होला या ढेकातिर हामीले अझ बात पनि गरियो। नक्कली झन् त्यो असलीसँग गरेर हेर्नुहोस् त अझै झन् झल्किन्छ। किन नक्कलीलाई त झल्काउनु छ नि त, उसलाई फसाउनु छ भन्दा त्यसलाई झल्काउनुपर्छ, हो कि होइन? त्यही भएर हेर्नुहोस् त, धेरै बिक्री नहुने जिनिसहरू धेरै चन्याचा हुन्छ। राम्रो जिनिसलाई धेरै चन्यारे गर्नै पर्दैन, घोषणा चाहिँदैन धेरै। राम्रो असली हो भने धेरै चन्या चाहिँदैन, नराम्रोलाई चाहिँ चन्या हुन्छ, हो कि होइन? अब नक्कली हामीले के जान्ने? त्यही भएर असली देखाइदिएको छैन भने त्यो व्यक्तिले नक्कली देख्न जानिँदैन भने त्यही नक्कलीलाई पनि असली हो भनेर समातेर बस्यो भने त फस्यो कि फसिएन? फस्यो कि फसिएन? र भगवान्ले आज त्यो हित हुन्छ, तर मैले को छोराछोरी लैजानुपर्छ, छोराहरू जानुपर्छ कि को जानुपर्छ गरेर ज्ञानले हेर्दा त पर्दैन, एक्लै गए काफी छ, अरू छोराहरू चाहिँदैन। कोही समय एक्लै गएर हुँदैन, सारीपुत्र भन्तेजीलाई पनि बोलाएर, उता मोदगल भन्तेजीलाई पनि बोलाएर छोरा एकछिन मसँग हिँड भनेर चिवर परिमण्डन पारेर जान लगाउनुहुन्थ्यो। तर आज चाहिँ एक्लै परिमण्डन बनाउनु भयो। चिवर परिमण्डन भनेको चिवर हियाउने हो प्यारा, टक्कै यसो बनाएको चिवरलाई परिमण्डन पारेर भगवान् पाल्नुभयो एक्लै, सिधै जानुभयो। जाँदा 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 बाटोमा ठक्क उताबाट मागन्दी लखलख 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 गर्दै आएका अभिमानी व्यक्ति, अति विद्वान व्यक्तिसँग भेट भयो। आज ती मागन्दी वेद वेदाङ्ग ज्योतिष विद्यामा यति पारङ्गत थिए कि मान्छेका पाइला हेरेर यो व्यक्ति कस्तो व्यक्ति, मान्छेको हस्तरेखा हेरेर, हात हेरेर, अनुहार हेरेर, रूप हेरेर यो व्यक्ति कस्तो खालको व्यक्ति भनेर छुटाउन सक्ने लौकिक विद्या पारङ्गत अरे। र तिनकी उपासिका फेरि उनकी पत्नी पनि मागन्दी नै हुन्, उनको नाम पनि मागन्दी। उनी आफ्ना पतिभन्दा अझै स्मार्ट, अझै सिपालु, वेद वेदाङ्गमा त्यति ज्योतिष गणनामा त्यति सिपालु भएकी व्यक्ति। छोरी पनि मागन्दी, छोरी चाहिँ नि अति रूपवती, फेरि अति राम्री। आज छोरीलाई चाहिँ नि घरबार बसालिदिन पर्यो भनेर खोजेका, ज्वाइँ लायकको सुहाउँदो ज्वाइँ खोजेका धेरै वर्ष बिते, कोही दिन पाउन सकेका थिएनन्। किन उनले खोज्छन् राम्रै राम्रै ज्वाइँ होस् भनेर, राम्रो, अब उनले अभिमान जस्तो पढा लेखा, अलि जानेको, अब उस्तै आफ्नै प्रकारको त्यो समयको अब जात अनुसार, आफ्नो कुल घरान, रूपवान, सबै थोक मिलाउँदा त सबै पर्फेक्ट त सबै कोही पनि हुँदैन। र उनको विचार र अब आफ्नो छोरीलाई धेरै राम्री देखेको हुनाले उनले भने जस्तो ज्वाइँ नमिलेको बहुत वर्ष भएर खोजिरहेका थिए। भगवान्लाई देख्ने बित्तिकै त अरे अचम्मका व्यक्ति छन् त, हो नमस्कार गौतम भन्थे, अलि गौतम बुद्ध भगवान् भन्ने त्यत्रो विद्या जान्छन् तर भगवान्लाई चिनेका छन् त। नमस्कार। भगवान्ले कता हिँड्यो उपासक, आलाप सलापहरू बात गर्नु, कता हिँड्यो भन्नु, ओहो बहुत राम्रो साइडमा आए जस्तो लाग्यो मलाई, तपाईँ त अति रूपवान हुनुहुँदैछ, आज मेरो मनोकामना पुरा भयो जस्तो लाग्न थाल्यो। म पनि यस्तै ज्वाइँ खोजी हिँडेका बहुत वर्ष भएका थिए, मेरी घरमा यति राम्री छोरी छिन्, हजुरले देख्ने पनि मन पराउनुहुन्छ, हजुर त ज्वाइँ बनाउनु लायकको हुनुहुँदैछ, मेरो छोरी स्वीकार गर्नुहुन्छ ल बेहोरा। हँ? कसलाई हो? हेर्नुहोस् त, भगवान्ले ए म भगवान् जस्तोको बिहा हुन्छ, मेरा बुढी हुन्छन्, मलाई छोरी लिनु भन्ने भनेर भगवान् रिसाउनुहुन्छ त? किन नरिसाउनु भएको? ए रिस हुने कारण नै भगवान् छैन। त्यही भएर भगवान्लाई हामीले अरहम भनेको, अरहम लु बेला, अर अरी जति सबैलाई हनन्ती यति सबै मारिसक्नु भएको हुनाले ती अरी भनेका बाहिर शत्रु म हो, भित्री शत्रु लोभ दोष मोह राग मैश्वर डाँड ईर्ष्या यी भित्रका क्लेश कचडा जतिलाई हनन्ती सबैलाई सखाप मारिसक्नु भएको हुनाले उहाँलाई हामीले के भनेको? अरहम लु बेला।
जति नै भने पनि भगवानमा रिस भनेको उनी कारणै छैन। अब उनलाई बुझाउन भगवान् आउनुभएको छ, किन रिसाउने? ए हो, तिम्री छोरी त्यति राम्री छिन् भन्नु पऱ्यो नि। अब त्यसो भने मैले हेर्न सक्छु, हेर्न पाइन्छ कि पाइन्न भगवान् अरे परिएछ खाने। त्यति भन्दाखेरि त उनी त फुर्के, यत्तिको व्यक्ति अब भगवान् भन्ने रूपकाय कसैसँग तुलना गरेर हुन्छ त? भगवान्को गुणहरू तपाईँले नसुन्दाखेरि आज भगवान्माथि अनन्त गुण हिजो भनेर बताएँ मैले। त्यति मात्रै होइन, भगवान्का यी रूपकाय पनि कसैसँग तुलना गर्न हुने ठाउँ नै छैन। तुलनासँग जोख्न हुन्न, टाइटालो नाप्नै हुन्न भगवान्सँग। जस्तै म रूपवान हुँ भन्ने व्यक्ति पनि आफूलाई अभिमान भएको भने भगवान्को छेउमा जाने बित्तिकै एकैचोटि बिजुलीको छेउमा मोमबत्ती बाले जस्तो हुन्छ। भगवान्को रूप काय त्यति तक राम्रो थियो। 32 महालक्षण 84 व्यञ्जनले युक्त हुनुहुन्थ्यो। भगवान्का अम्लो हात खुट्टाबाट लिएर अम्ला नखुन नौबाट यो घाँटीबाट लिएर टाउको कानहरू यिनी कुरा कुमहरू भन्ने कुरा, ए भगवान्को यो अलिकति अलिकति लामो भइदियो त भन्ने कुरा पनि देखाउने कुरै थिएन। अलिकति यो चाहिँ अलि ठिक्कको भइदियो भन्ने कुरा जता हेर्ने फिर्साइ ल उहाँ बडी यस्तो थियो कि भन्दाखेरि कहीँ ए यो जग्गा खोटो भनेर बताउने कुरा नभएकाले 80 व्यञ्जनले युक्त हुनुहुन्थ्यो, 80 सुलक्षणले युक्त हुनुहुन्थ्यो। 32 प्रकारका त महागुणहरू लक्षण महालक्षणहरू थिए भगवान्का। जस्तै म राम्रो भन्ने व्यक्ति भगवान् छेउमा जाँदाखेरि हराइसक्थ्यो उसको रूप काय नै हराउँदाखेरि ए मभन्दा राम्रो हुनु रहेछ नि फेद्वारा। जस्तै अभिमान मान्छे म को र म जस्तो अभिमान भन्ने श्रावस्तीमा नै हो। एक व्यक्ति अभ्यासमा मैले सोना भन्ने, सोना सोना नाम सोना भन्थे। जन्मेदेखि यति राम्रा रूपवान हुन्, ती जन्मेदेखि आमा बाबुको पुरा फलोफाप भयो, पुरा उन्नति भयो। गर्दाखेरि छोरालाई यति माया गर्नुहुन्थ्यो, छोरालाई माया गरेर कति तक भन्दा भैँमा एक दिन टेक्न दिनु भएन। पुरा लाख लाखका कम्मलहरू बिचार कहाँ जान्छन्, त्यसरी राखेका आमा बाबुले पुरा खानदानीमा जन्मेका व्यक्ति कति तक राम्रा थिए भन्दाखेरि हत्केलाहरूमा पनि यसो गर्दा टक्क यस्ता हत्केलामा पैतालाहरूमा नि राम्रो मसिना खालके रङहरू पलाएका, एकदम हेर्दाखेरि पनि एकदम छोइँदाखेरि मैला लाग्छ जस्ता यति राम्रा रूपवान। गर्दा कर्मैसे बढ्दै गयो, आमाले आमा बाउले पनि पुरा सुसार गरेर राख्दाखेरि त कोही दिन भैँमा टेक्न नपर्ने, तिनवटा महल बनाएर, गरम ट्याममा हो भने त्यो चिसो चिसो महलमा, बर्खा ट्याममा हो भने ठिक्कको महलमा भनेर बर्खा गरम ठन्डामा तीन महलमा बनाएर पालै पिलो राख्नुहुन्थ्यो। कति तक भन्दाखेरि मेरा छोराले राम्रो यो अनुहार नबिग्रियोस्, आज यिनले गर्दा यति लभ लभ भएछ भनेर दिनका त 30 20-30 हजार कन्या केटीहरू राम्रा राम्रा रोजानी पुरा मोडेलहरू उनको सेवा गर्नको लागि। तिनीहरूको के काम हुन्थ्यो भन्दा धान फोक्ने काम। धानलाई ओखलीमा कुट्दै त्यतिखेर ओखलीमा ढिकीमा कुट्न दिनुहुन्थेन उहाँले, टक्क यसरी एक कुन्टा फोकेर अलिकति दाना भाँच्यो भने फेक, सिङ्गा सिङ्गा दाना। नेपालीले पहिला पहिला बर्मा मुलुकमा पूजा गर्दा के भन्छ, गनौटा हो कि घनौटा लग्यो होला, त्यो देखेर आएर हो नि लौटा, एकदम सिङ्गा दाना चामलका टक्क बनाएर धान पनि तिनवटा भकारी, नयाँ धान, अब फेरि अर्को साल नयाँ धान आयो भने त्यो पुरानो धानलाई नयाँ अर्को भकारीमा सारेर नयाँ धान त्यहाँ, अलि पुरानोलाई अर्को धानमा ठक्क जति पुरानो हुँदैछ चामलको भात उति राम्रो हुन्छ भन्दा पुराना धानलाई फोक्दै फोक्दै पकाउँदाखेरि पनि एकदम गिलो साह्रो भनेको नहोस्, ठिक नरम हिसाबले त्यो धान रोपाइ पनि कसरी रोप्नुहुन्थ्यो अरे भन्दाखेरि धान रोप्दाखेरि पनि दुधसँग अरे, काँटी दुधसँग हिलाउँदा, खेत हिलाउँदा काँटी दुध मिसाएर हिलाएर दुधले रोपेका धान महँगा बसाउने धानहरू त्यसरी खिलाएर राखेका व्यक्ति फेरि अलि ठुलो हुँदै गए वीणाको वादना, अहिले जस्तो गिटार वादना भयो, त्यो वीणा वादना पार गाना गाउने वीणा बजाउनमा नामेजी प्रख्याति हुँदाखेरि त जब ठुलो हुँदै गए राजगृह नगरमा हो, श्रावस्तीमा हो, राजगृह नगरमा बिम्बिसार राजाले राज गर्थे। आज ती व्यक्ति कति तक प्रख्याति भए, कति तक नामेजीद्वारा भन्दाखेरि तिनलाई रूप हेर्न मात्रै मान्छेले टिकट काट्न पर्थ्यो। कोही कोही दिन नभेटेर टिकट नमिलेर नहेरिकन फर्केर आउने व्यक्तिहरू कति हुन्थ्यो अरे, भिड लाग्न थाल्यो। गर्दा त कति अभिमान भयो होला, म जस्तो राम्रो, कोही दिन भैँमा टेक्न पर्ने, साह्रो सट्ट कम्मल ओछाए कहाँ जान छ, तिनवटा महलमा कम्मल लाख लाखका, त्यो त आमाका लाख लाखका, त्यतिखेरको चारनी अहिले 1 लाख टान्ज्यो सिधै, ठाईको बाटो भने 3200 बाट त्यतिखेरको चारना, भनेपछि त्यतिखेरको लाख लाखका दाना, एउटा कम्मललाई लाख लाख पर्ने कम्मल, त्यस्ता गरिबाहरू ओछाइन्थ्यो। गर्दा त कति ठुलो अभिमान भएका व्यक्ति राजालाई त गई मिसायो राजालाई, बिम्बिसार राजालाई नि वास्ता गर्ने कामै आउँथेन। बिम्बिसार राजाको मनमा भयो एक दिन यी व्यक्तिलाई भगवान्सँग भेटाइदिने भने यिनको अभिमान झर्छ र यिनले बुझ्न सक्ने यिनको सामर्थ्य छ। किन यिनको उब्री रूप यति राम्रो छ, आज यति प्रख्याति भएछ, यिनको पुण्य कर्म पनि बहुत तेजीले हुनुपर्छ। आज यिनले भगवान् देख्ने साथ यिनले अवश्य धर्म बुझ्छन्, यिनको अभिमान पनि चकनाचुर हुन्छ। तर भगवान्को देशना छ भने यिनीको व्यक्ति जति नै बोलाए पनि यिनी आउने छैनन्। अभिमान भएको व्यक्ति त देशनामा बोलाउनुहोस् त कहाँ आउँछ? आउँछ? आज तपाईँको अभिमान नभएर यहाँ आउन सक्नुभएको हो कि होइन? ए के गर्न सुन्न पर्यो, हामीले नि त जानेछौँ, हामी खाँदैछ, खानलाई छँदैछ, पुरा परिपूर्ण छ। राम्रोमा पनि म यसो राम्रो छु, जान्न पनि म जान्ने छु, कमाछु भन्ने व्यक्ति कहाँ आइन्छ? आइन्छ त? आज तपाईँहरू आउनुभएको अभिमान नहुनाले किन उनीहरूले साधु साधु दुई पालि भन्छु ल, एक पालि ठाठामेली अर्को पालिलाई हो कि होइन? अब त्यसो गर्दा भएन, यिनलाई एउटा प्रियले बोलाउनु पर्छ भनेर राजाले बहुत अक्कल खियाए। ठिकै छ, वीणा प्याङ लौलामा प्रतियोगिता, ला वीणा बजाउनु भनेर प्याङ भनेपछि वीणा बजाउनु भनेपछि त आफ्ना वीणा सुन चाँदीले बनाएका ती बनाउनेका वीणा पनि उस्ता उस्ता महकिला बनाएर साथी सङ्गीहरू ल्याएर वीणा बजाउने सिकाउने बाजा बजाउने गर्ने हो सक्थ्यो, वादना थियो उनको। गर्दाखेरि वीणा प्याङ भनेपछि तिनीहरू अवश्य आउँछन्। ओके, ठुलो मण्डप बनाएर वीणा प्याङ भयो एकतिर, उतापट्टि अर्को मण्डप बनाएर भोजन खाने बित्तिकै लौ हे धर्मदेशना भनेपछि त आइसकेका व्यक्ति त अब त्यहाँ परिएला सट्ट उतातिर उल्दिने, दुईवटा मण्डप सेलाइदा द्वा। उतापट्टि भगवान्लाई पहिले निमन्त्रण नगर्ने, पहिले भगवान्लाई निमन्त्रण नगर्दैखेरि यता पहिला वीणा प्याङ प्रतियोगिता गराउने भनेर राजाको हुकुम गर्दा अब यस्तो वीणा प्याङ फैसा दिँदाखेरि त उनी व्यक्ति आउने भए। सारा रथमा रथ आफ्नै रथ लिएर कम्बल पनि आफै लिएर भैँ कुद्नुपर्छ भनेर राजाको दरबारमा जाँदाखेरि आफै कम्बल ओछ्याउनु भनेर साथी सँगसँग आएका व्यक्ति आए, वीणा प्याङमा सट्ट रथ राखे, सट्ट कम्बल ओछाए गए, आफ्नो आफ्नो जग्गामा बसेर सबैले जता चार दिशाका व्यक्तिहरू आएर प्याइने गर्न थाले। धुमधामसँग वीणा प्याङ भयो। सिपालु पनि अति सिपालु थिए, जित्न पनि अब ए वीणा प्याङ आज सोना आउँछन् अरे भन्ने बित्तिकै राजगृह उल्ट्यो। टिकट काट्न त हेर्न पाइन्थेन, आज फेरि हेर्न पाइन्छ, उसले वीणा बजाएको पनि सुन्न पाइन्छ भनेर मान्छेको कस्तो भिड लागेको छ होला आफै अनुमान लगाइ हेर्नुहोस्। ठुलो पैसी पोएका हुँ म, त्यस्तो ठुलो वीणा प्याङमा जित्न पनि उनीहरूले जिते। त्यहाँबाट वीणा प्याङ सबै भ्याइयो, ल है भोजन सबै तयारी छ तपाईँहरूलाई, सबै आउने व्यक्तिहरूले भोजन लिएर जानुपर्छ। भोजन लिने बित्तिकै ठक्क अर्को मण्डपतिर भगवान्को धर्म देशना छ भनेर जनताहरू डम्मा डम वीणा प्याङ हेरे भोजन लिएका छन्, भगवान् आउनु पाल्नु पर्छ भनेर सबै गएर मण्डपमा बसे। सोना पनि आफ्नो साथीसँगै लिएर गएर, अब तिनले भोजन त कहाँ खान्थे, घरमा त्यस्तो चामल खाने व्यक्ति सबै त्यसरी घुसेर जान्छन्। म पनि जाम न त के भएछ साथीहरूलाई भनेर टक्क कम्बल सट्ट बिछाएर त्यो मण्डपसम्म गएर हिँड्दै गएर देख्दा त भगवान् ठक्क धर्म पलङ्ग हो, ठक्क बिहार लिएर भगवान् बिहारबाट लिएको देख्दा बित्तिकै त मनमा त अल्ल राजगृहमा म जतिको राम्रो मान्छे छैन भनेको त गौतम बुद्ध भगवान् त अझै राम्रा हुन् रहेछ, आँखा झिम्काउन पनि भुले। मेसी र ममै उचित डर्छ, हेरेको हेरे हेरेको हेरे अल्ल यति जति हेर्छन् भगवान्को रूप काया उति राम्रो, उति शोभायमान, उति गौरवनीय भएको देख्दाखेरि त ओहो लोकमा म राम्रो छु भन्नु त मभन्दा राम्रा व्यक्ति हुने रहेछन् है। सोभिर भगवान्को देशना चल्न थाल्यो। जस देशना सुनेका छन्, भगवान्लाई हेरेका छन्, दर्शन गरेर अगाएन। देशना भ्याइयो, सबै फर्किसके, टोलिएको टोलले यसो हेर्दा त एक्लै पो छु, झसङ्गै भयो, ला म त भएन, बहुत प्रीति भयो। आज यत्रो कमाई मेरो, यत्रो सम्पत्ति छ, आज यसरी म बसी सोकिन बसेको भनेको त यी सबै पञ्च कामगुण भनेका त सपना जस्ता आइछन्, सबै केही काम लाग्ने त रहन्छ होइन। म पनि भगवान्सँग अनुमति मागेर असली सम्पत्ति त म पनि खोजी गर्नु पर्यो भनेर जान्छु भनेर सिधै भगवान्लाई गएर बिन्ती बिछाएर, भगवान् हजुरको शासनमा मलाई छोरो बनाएर राख्नु, तिम्रो आमा बाउ छैनन् छोरा हुनुहुन्छ, सोधेर अनुमति लिएर आउनु। मेरा पिताश्रीले भन्नुभएको छ, उहाँले बिन्ती मलाई बिछाउनु भएको छ कि भगवान् कृपया अब उपरान्त हजुरले चाहिँ नि आमा बाउको मन नटुटाउनेको लागि आमा बाउको अनुमति लिएर आउनेलाई मात्रै भिक्षु लगाइदिनु होला, भगवान् शासनमा भर्ती गराउनु होला, उपसम्पदा दिनु होला, प्रव्रजित गराइदिनु होला भनेर उहाँले माग गरेको हुनाले मैले ओके भनिदिएको छु। त्यही भएर बाउला आमालाई सोधा भन्दा अब त्यस्ता छोरालाई कसैले शासनमा पठाउँछन्? तपाईँहरूले बाबा पठाउँथ्यौँ भन्नुहोस् न।
अहिले पो तेम हो, अलिकति पठाउँ तेम हामीलाई पठाइन्थ्यो भनिन्छ, भने कहाँ भनिन्छ? राम्रो व्यक्ति अलि नराम्रो नसा खान्न, राम्रो काम गरेर गर्छ छोराहरूलाई लोक शासन फौजी लगाउने अरे भन्नु त पर्दैन, किन जान पर्यो? जाँड खाएर बाटामा पल्टिन्छ भने त जाऊ जाऊ, अलि सोचिन्छ कि जुवा खेल्ने व्यक्ति, जाँड खाने व्यक्ति, बाटामा हल्लिने व्यक्ति भनेर त्यस्तालाई त पहिले सुरु। त्यही भएर त मकाउ फौजी जाउँ बोलु बेहोरा न हो कि होइन? यहाँ होइन, बर्मा मुलुकमा। बर्मा मुलुकमा त कति तक छ भन्दा बर्मा मुलुक त कहाँ अरू त होइन, कुकुरले छाउरी पाउन आउनु अकलो फौजी जाउँ पुरा, छाउरा पायो भने आफू राख्ने अरे बिक्री हुन्छ नि, छाउरी पायो त अग्लो फौजी जाउँ पुरा, बिल्लीले चोर्यो भने फौजी जाउँ पो, मुसा समात्ने बिल्ली हो भने ऐ माठा अक्लो मकाउन रे फौजी जाउँ पुरा भाग्या थिएन। छ कि छैन? अब त्यस्ता छोरालाई कसले पठाउँछ? सिनाजीले हुन पनि यसो सोच्यो हुन त हो। त्यही भएर अनपायमा म मोगोमा यो पालि 5 दिन देशना गरेर आएको, त्यहाँका व्यक्तिले पोहोर साल भन्थे अरे होइन, जे भए पनि गोर्खाली भूमिले ठिक त ठिक गरे हो, वाक्य लाएर है। अब अनपायमा देशना हुन थाल्यो नि, जे गरे गरे गोर्खाली भूमिले ठिक गरे हो, आफ्नै धर्म छोडे पनि केही पर्व भएन, जडिया त सजाउन थाले। अरे त जडिया सजाउन बसे जस्तै। होइन, त्यति सज्जे भने ओके नि, शासनमा हित छ नि, जाँड खाएन भन्यो भने त आमाबाबुको सेवा त गर्छ नि त्यसले, हो कि होइन? तर कोही त के गर्नु लगाएर निस्केको 2 दिन बसेन, गाले फौजी ठोक्वा गाले चौठ्याइ लोग्वा पहिलेमा लोएकोमा त्यो देखेर अबदेखि दुर्प्रवचन नगर्नु होला तपाईँहरूले। आफू त फेरि लो डक्क मैले आज उहाँ बिचरालाई आज ढोक गरेर उहाँ आज दान पुण्य गर्दैछन्, त्यही डमामा भोलि बिहान गाले हिँड्नु चौठ्याइ लो भन्दै आउँछ। ए बाबा यो भएन, यो त चौठाइ गरेर आएको अरे, हेर्नुहोस् न हाल त्यो छ धमायुमा। तर यहाँ चाहिँ त्यो चाहिँ नहोस् है, किन भन्दा यहाँ नखुन पथौमतिर पनि तपाईँले गरेर लाउनु चाहिँ होइन, नखन पथौमतिर गरेर लाउने व्यक्तिहरूले त्यसो नगर्नु होला, हो कि होइन? केही नभए भने आफू ठिकै छ नि, आफूले आफ्नो शिललाई आफूले पालन गर्न सकेन, आफूलाई आएको नसा आदतलाई बिगार सम्हाल्न सकेन भने शासनमा गइसकेपछि भगवान्को छाया, धर्मको छाया, शीतल छाया पाउँदा आफूलाई बहुत सही छाँदा अब शीतल हुन्छ। शीतल भइसकेपछि जब त्यहाँ बानी बस्यो, हामी 7 दिन 10 दिन हामी नखाइकन बस्न सक्यो भने बाहिर आएपछि त्यो अलिकति कोसिस गऱ्यो भने त आफ्नो जीवन पनि लामो हुन्छ, शिलले आयु पनि लामो हुन्छ र आफू सबैले आफूलाई विश्वास मात्र हुन्छ भने ओके छोडिदिएको भए पनि अरू नभए पनि त्यति शिल एउटै शिल धेरै पालन गर्नुपर्ने त्यही सुरा मेर्य, सुरा मेर्य भन्ने मात्ने, बिहोस हुने, कुशल कर्ममा बिहोस हुने, कुशल कर्म भुल्ने, आमाबाबुको सेवा गर्नमा भुल हुने, जोसमा होस नहुने कुरालाई सुरा मेर्य मज्जा पमाद ठाना भनेको। सुरो हुने, रक्सी, अफिन, गाँजा, जाँड, धतुरो, अहिले निक्लेका ट्याब्लेट, अहिले निक्लेका झोल, हो कि होइन? मात्र झन्न लाग्छ भने नखानु, हो कि होइन? त्यो झन्न लागेपछि होस हुन्न, होस नभएपछि जे पनि गर्न सकिन्छ, हो कि होइन? सबभन्दा सूर्य मेर्य पछि छ भनेर पनि त्यसलाई अठेन्तेरे गर्न हुँदैन। त्यो चाहिँ सबभन्दा मेन पोइन्ट हो। त्यो चाहिँ त्यो गरेछ भने सबै थोक गर्न सक्छ। बाख्रो चाहिँ उयो चाहिँ एउटै हातले काटिदिन्छ भने प्राणातिपात हत्या पनि भइहाल्छ। खाएको व्यक्तिले उसको जोसमा पऱ्यो भने चोरेको पनि थाहा हुन्न, चोरिदिउँ जे पर्छ पर्छ भन्यो, काँक्रा चोर्न जाँदा बाख्रा चोर्छ, हो कि होइन? त्यही भएर त्यो एउटा पालन गर्नु राम्रो हुन्छ नि। तर त के गर्नु, बर्मा मुलुकमा राम्रा व्यक्तिहरू पठाउनन्, राम्रा अलिकति रक्सी छोडेर ठिक्क तगडा भए पनि अब त निस्किनुहोस् नि भयो नि, अब त निस्किनुहोस् न भनेर ब्याङ्कबाट फोन जान्छ, यहाँबाट जान्छ, थाइल्यान्डबाट फोन, निस्किनुहोस् अब त भयो नि, अब त त्यति भए सुध्रिनु भयो त के अरे मोटाउनु भएछ अरे, मोटासी आफ्नो त्यो मेरो एउटा सिला निस्क्यो नि त्यस्तै मोटाउनु भएछ भनी भनी यहाँका उपासिका निकाली छोडे। अब उहाँले बाबाआमाले कहाँ पठाउनुहुन्थ्यो त, पठाउनुहुन्न नि। तर पनि छोराछोरी भनेको आमाहरूको धेरै माया हुन्छ कि हुन्न? छोराछोरीको माया धेरै हुन्छ कि आमा बाउले छोराछोरीले धेरै माया गर्छ कि छोराछोरीलाई आमा बाउले माया गर्छन्? छोराछोरीले आमा बाउलाई त माया गर्छन् भन्ने मात्रै हो, हो कि होइन? त्यही भएर 100जना छोराछोरीले एउटा आमा बाउ पाल्न दुःख हुन्छ अरे। 100जना छोराछोरीले आमा बाउले सजिलै छोराछोरीलाई हुर्काउँछन्। त्यही भएर आमाको ममता भनेको कहिले पनि बिर्सनु हुँदैन। गर्दाखेरि सान्डा बिहारे गर्ने भए भातै नखाइ बस्दाखेरि त नछोडिदिई भएन, जानु भयो आखिरी ए नानीको आमा छोड्दे छोड्दे माम्री भात खाँदा आउँदा बल्ल थाहा पाउँछ, कालो भात खाँदा सीते नबी उनम लबे उने धन बसी उने धन उने तेन बी शीतलम। कहिले चिसो खान मन लाग्दा तातो ल्याएर देलान्, कहिले कहिले तातो खान मन लाग्दा हिउँ परेको ल्याएर देलान्। अब त्यसलाई खान भन्नु भएन, हो कि होइन? त्यही भएर चाहिँ बहुत पबजा दुकर तात तम्च सुखुमा जातिको। हे छोरा, प्रव्रजित गर्न त बहुतै तिमी साना छौ, यति लाडले पालेको मेरा प्यारा छोरा यति सानोमा प्रव्रजित हुने होइन, बहुत दुःख गर्न दुःख छ, अलि बुढो भएपछि गर्ने हो। पहिलाका व्यक्तिले त्यसै भन्थे नि, बुढो भएपछि अब आचरण गर्ने भनेपछि कहिले बुझ्ने? बुढो हुँदाखेरि त अब भनेको एक थोभन्दा एक थो सुनिन्छ, सुनिन्छ कि सुनिन्न? त्यही भएर आज संसारमा सबै बनाउने तृष्णाले हो भन्दा तृष्णाभन्दा कृष्णले भनेर सुन्ने कति छन्छ। कति राम्रो कथा भनिरहेछन् त पुङ्गीबाले भनेर तम्बुमा। पुङ्गीबाले त कति राम्रो कथा भनिरहेछन्, कसैलाई के भन्नेछन्, सबै संसार बनाएको त हाम्रै कृष्णले रहेछ भन्दै 3 दिनसम्म सुनि कि बिचरा अब के बुझिन होला, कति हानि भयो त, कति राम्रो त्यो नतान्ने भए त कति बुझ्दिन होला नि। सबै हाम्रा कृष्ण रहेछ मक्ख परेर बसिन्, 3 दिन सोद्धाखेरि त त्यो हाल्छ। अब तृष्णाभन्दा कृष्ण सुनिन्छ। बर्मा मुलुकमा के अरे मिन्सै चासै नासै सासै याना काउसै टुइडो चान्सीसै भनेर बुझेर नाति नातिनाले बुढी आमालाई ल्याएर अगाडि राखेका। टिया भयो त्यसा खाना यहाँ त्यसा टिया त आकाउने अफवा नाया आउँछ बुढी आउने आएर सुने भरे देशना भ्याइयो घर गइन् बेलुकी यहाँ टिया पहिले ला ख भन्दा अफवा तँ आउँले काली लठारे तबी तबी त्यही छैन टामी तमे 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 भन्दा धौ अफवा भा बिरोडो टल काउने टिया भयो भालोमा त आएर किन नजानु भएको भन्दा मेरो उजे अलाइको मती उल्टेको दम्काइराखेको कि मेरो उजे अलाइ मती उ रे अफोजीमा मती अख्वाजीमा मती डगामा मती डगामामा मती टकारे लिन्सै मयासै रे त्यही फेरि वा चासै मिन्सै भने मिन्सै चासै नासै भनेको त्यो चाहिँ लिन्सै मयासै त्यो तासै रे त्यही फेरि अफवाजी एउटा भालो रो अब अल्लाह मात्रै फौजी तबै भन्दा हो। अब त्यो बुढेसकाल भएपछि भन्यो एक त यस्तो सुन्छ बुझिन्छ त। त्यही भएर बुढो भएपछि होइन, धर्म आचरण गर्ने त कर्म तेज ज्ञान तेज हुँदा हो कि यो टाइममा ज्ञान तेज छ कि छैन? कर्म पनि तेज छ कि छैन? किन कर्म तेज भन्नु? हेर्नुहोस् त, टक्क दोकानबाट आयो, सट्ट यहाँ आयो, ठक्कै परिबन्ध मिलेछ, देशना सुन्यो, जाने बेला अलिअलि नास्ता पनि मिलिहाल्छ, सट्ट खायो, नुहाइ धुवाइ गऱ्यो, एकछिन भिडियो हेऱ्यो, कुर्कै सुत्यो। हो कि होइन? आज कर्मले दिएछ त। आज हेर्नुहोस् त कति परिबन्ध सबै मिलाइदिने, सब युवक युवतीहरू सबै आफै परिबन्ध मिलाउने व्यक्तिहरू हुन्छ कि हुन्न? दा कान ठ्याट्टै छैमा को लौ लौ होइन, अर्काको कमाइ खाएर आफूले अर्काले आफ्नो काम गर्ने त्यहाँ मिलिरहेको कान ठ्याट्टै लु खरा। यो टाइममा हाम्रो ज्ञान पनि ठिकै 30 40 50 वर्ष भनेको ज्ञान ठ्याट्टै छ। अब जत्रै भयो भने त कर्म पनि कमजोर हुँदै जान्छ, ज्ञान पनि शिथिल हुँदै जान्छ। ज्ञान कहेन भने एक थो भने एक थो सुनिन्छ गयो। व्रतै आँखा नदेखोस्, भगवान्को शासनमा धर्म आचरण गर्ने आँखा नदेखोस्, केही टेन्सन छैन। कर्मका आँखा त बन्द गरेर आचरण गर्ने हो, कान बहिरो कहिले नहुनु। त्यही भएर कानमा कानेगुजी पर्न नदिनु। कानले सुनेन भने बुझ्न सकिन्छ त? कसरी आचरण गर्ने? बुझेन भने त्यो आचरण सही हुँदै हुँदैन। होइन, बुझेर पहिला बल्ल आचरण गरेको सही आचरण हुन्छ। त्यही भएर कान बहिरो चाहिँ नहो, कानमा क्लेशको बुझो पनि नलागोस्, कानेगुजी नभरियोस्, हो कि होइन? त्यही भएर समयमा यसरी कर्म तेज ज्ञान तेज हुन कोसिस गर्नुपर्छ भन्न खोजेको चाहिँ आज राजगृह नगरमा त्यस्ता व्यक्ति थिए र पनि तर आमा बाउको माया, आमा बाउलाई जिते उनले, छोराछोरीको माया धेरै हुन्छ र जाउ न हो जे भए पनि फौजी भएको त देख्न पाइन्छ भन्ने विचारले छोडिदिएका आखिरी भगवान्सँग गएर आचरण गरेर जङ्गलमा गएर आचरण गर्दा पैतलाबाट यसरी टेक्दाखेरि खुन बर्र भएर जान्थ्यो। ए उम्मेर म आचरण गरेर ज्ञान पाएन होला भनेर बसेर बस्दाखेरि ती सबै शरीरहरू दुखेर खुनहरू निस्किन्थे। होइन मलाई आज यस्तो गर्दा पनि मलाई किन ज्ञान मिलेन भन्दै हिँड्दै यसरी हात बायाँ सर्दै टेक्दै पनि आचरण गर्दा हातबाट पर्र पर्र खुन जाँदा सारा टेभरि खुनै खुन, पुरा सिकारीले जाने सिकार खेलेर ल्याएर पुरा मासु काटेर बिक्री गरे जस्तो टे भयो। त्यो कर्मस्थान लिएर जङ्गलमा गएर आचरण गरेका सोन। त्यति भगवान्ले ज्ञानले हेर्दा ती व्यक्तिले आज यिनको इन्द्रिय मिलेन सोच भगवान् ठक्क चतुर्थ ध्यानमा समावेश उडेर गएर छोरा यहाँ को ब्याधा आएको थियो क्या आज, यहाँ त पुरा मासु काटेर उ गरे जस्तो छ। भगवान्ले नजानेर होइन, त्यो प्रिय देशना गरिदिनको लागि होइन भगवान् आज म चाहिँ नि ध्यान भावना आचरण गर्दा ज्ञान नपाएर मलाई समाधि नै नभएको हुनाले म आज यसरी कतिखेर उम्मेर कतिखेर बसेर कतिखेर भने हिँडेर कतिखेर बायाँ सर आचरण गरेको भगवान् भन्दा होइन होइन म भन्छु तिमीलाई सुन, यहाँ आचरण गर्ने त्यसरी होइन। तिमीले लौकिकमा के काम गर्थ्यौ? म वीणा बजाउँथेँ। अच्छा, वीणा बजाउँदा तार एकदम कस्तो खालको मिलाउँथ्यौ? तारलाई कडा गरेर मिलाउँदा आवाज कस्तो हुन्थ्यो त? बहुत तान्न पर्थ्यो भगवान्, राम्रो सुनिँदैन थिएन अरे। अच्छा, तारलाई ढिला बनाएर गर्दाखेरि कस्तो सुनिन्थ्यो तिम्रो आवाज? ताल ढिला भयो भने एकदम धोन्द्रे आवाज भएर राम्रो हुने थिएन अरे। कसरी मिलाउँथ्यौ? ठिक्क बिचमा मिलाउँथे। तार मिलाए चाहिँ इन्द्रिय मिलाउनुपर्छ भनेर भगवान्ले त्यतिखेर इन्द्रिय मिलाउन लाउनु भयो। हँ? त्यही भएर बलियो श्रद्धा कमजोर ज्ञान झुटालाई मान्न पुग्छ, होइन? श्रद्धा त ठुलो हो, तर ज्ञान पछि लागेन, सती होस भएन भने, होस छले साथ छोड्यो भने श्रद्धा हुने व्यक्ति ज्ञान कमजोर भइहाल्यो। श्रद्धा तेजिलो हुन्छ, झुटालाई मान्न पुग्छ, आखिरी मान्दा मान्दा झुक्दा झुक्दा बुटोलाई मान्न पुग्छ। अब त्यो बुटो मानेर के मिल्छ? के मिल्छ? बुढाले के दिन्छ? तर पनि श्रद्धा त हो नि, तर ज्ञान ए फेरि कसै कसैको ज्ञान तेजिलो भएर बलियो तेजिलो ज्ञान कमजोर श्रद्धा कपटतिर तान्छ। आहा, ज्ञान त तेजिलो भयो त्यसको, तर अलिकति सतीले हात होस छोड्यो भने बित्तिकै त्यसको श्रद्धा कमजोर हुन जान्छ होला कि त। मैले सुनेको त यस्तो, खै हाम्रा हमेसा ठुला भन्तेले त यसो भन्नुहुन्थेन, अलिकता भन्तेले भनेको त होला कि त। ला, हँ? भगवान्ले त्यस्तो त बताउँछ, खन्दामा त यस्तो देखिन्छ है। ला नसम्म भगवान्लाई त आउनु त अब उही फाँदा। हँ? श्रद्धा कमजोर भयो, ज्ञान तेजिलो भयो, कप्टीतिर तान्यो। त्यही भएर ज्ञान तेज भयो भने मान्छे कप्टी हुन्छ। त्यही भएर ज्ञान कप्टी गर्नको लागि गहना लाउने होइन, ज्ञान त चाहिएको जग्गामा युज गर्नको लागि हो कि होइन? त्यहाँ भगवान्ले हेर, ज्ञान तेज भएर पनि हुँदैन, श्रद्धा तेज भएर पनि हुँदैन। हँ? बलियो समाधि कमजोर उरिय झुल्नेतिर पुग्छ। समाधि भयो कि जस्तो निकै हो कि भनेर समाधि भयो, उरिया घटाइदियो, त्यो सतीले होस छोड्दाखेरि उरिया घटेको हुन्छ, निकै ध्यान भयो कि म त यति भए पाएँ कि जस्तो हुन्छ, हँ? ढुक ढुक गरेको हुन्छ। समाधि ठेतामी धामीमे उरिया घट्यो, अझ समाधिलाई त अझै उरिया बढाएर उत्पत्ति विनाश देख्न सक्नुपर्ने उरिया घट्यो, किन भन्दा होस नहुनाले। कतिखेर उरिया यस्तो तेज हुन्छ, ल म त अहिले नै शरीर त एकदम, म त अहिले यत्तिको उरिया यत्तिको तेज त उस्तै भएर स्वर्तपर्णमा हुने भनेर तेज खुब कोसिस गर्छ, तर सतीले होस छड्यो, समाधि हुँदैन, बाहिर मन उछिटिन्छ। कतिखेर म स्वर्तपन्न भयो भने त यो ब्याङ्कक त गोल गर्छु लाभी, म स्वर्तपन्न भयो भने त यस्ता मान्छेहरूलाई चारा पाएको बाटो बन्द गरेँ नि, महुटा महुटा टुइरा, उरिया कमजोर भयो, उरिया के भयो? उरिया तेज भयो, बाहिर दुगुर्यो, उरिया कमजोर भयो, झुल्न थाल्यो। त्यही भएर बलियो समाधि कमजोर उरिया झुल्नेतिर पुग्छ, बलियो उरिया कमजोर समाधि चारैतिर मन डुल्छ। श्रद्धा र ज्ञान उरिया समाधि होस हुनुपर्छ, होसले नै इन्द्रिय सबै राम्रो मिलाउनुपर्छ। होस अधिका यी 4-5 इन्द्रियमा होस विशेष, होसले नै बिचमा बसेर डोरी डोरी जस्तै घोडा हगाउने सारथीले लगम जता जान मन लाग्छ दाहिने ताने पनि बायाँ ताने, अलिकति श्रद्धा धेरै भयो ज्ञानको रसी झड्काइदिइहाल्नु, दिगम म्यादबी हे हे छोठालाई, श्रद्धा धेरै हुने बित्तिकै ज्ञान लगाइदिइहाल्नु, यता ज्ञान धेरै हुन थाल्यो कप्टीतिर थाल्न थाल्यो भने यताको लगम झड्काइदिइहाल्नु, समाधि तेजिलो हुन थाल्यो यता उरियाको रसीलाई झड्काइदिइहाल्नु, उरिया तेज हुन थाल्यो समाधिलाई झड्काइदिइहाल्नु। बिचमा सती बसेर होस गरेर यसरी आचरण गर्नुपर्छ, तिम्रो वीणा मिलाए जस्तो भन्दा आचरण गर्नुभयो एकछिनमा यहाँन्दा अरहन्त हुनुभयो। आज त्यस्तो रूप काय भने यत्रो अभिमानले चुर भएका व्यक्ति पनि ज्ञान भइसक्दाखेरि, ज्ञान भगवान्को सामने जाँदाखेरि सबै अभिमान चकना चुर भएर आज ज्ञानको माला लाउन पाए कि पाएनन्? राजगृहमा फिप्पे। मैले भन्न खोजेको भगवान्को रूप काय कसैसँग नमिल्दाखेरि उनले ज्वाइँ बनाउँछु भन्ने इरादा, भगवान् मेरो छोरी यति राम्रो छन् तपाईँले देखे मन पराउनुहुन्छ, गौतम भगवान् कहाँ भन्छन्, ए गौतम, गौतम मेरो छोरी उस्तै छन्, अच्छा मैले तिम्रो छोरी हेर्दा हुन्छ कि हुन्न? मैले भर्खरै ल्याइदिन्छु, यहीँ बस्नुहोस् ल म ल्याइदिन्छु भने कुदै नि हो, आज त ज्वाइँ पाएँ भनेर घर गएर ए छोरी ए बुढिया ल ल ल छिटो गर छिटो गर, नक्कल सक्कल पार्ने के के पारिहाल, राम्रो राम्रो कपडा लगा, मैले त ज्वाइँ फेला पारेँ। एकैचोटि घरमा गएर ज्वाइँ फेला पारेँ। अन्त भगवान्लाई भगवान्लाई भन्दाखेरि मागन्धीले तपाईँ के हुनुभएको छ, पागल त हुनुभएको छैन, तेरो टाउको भर्खरै मैले आफै ज्वाइँलाई भेटेर कुराकानी गरेर आएको, छोरी हेर्छन् अरे के छोरी, त पनि तेरो छोरी हेर्छन् अरे, यत्तिको देख्ने बित्तिकै तैँले पनि मन पराउँछस् गरे आफ्नै श्रीमतीलाई। गर्दाखेरि अब बिचरा श्रीमती र छोरी पनि नक्कल पारेर आउनु पऱ्यो। आए पछि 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 आउँदाखेरि भगवान्ले अघि नै यिनी तिनजना आउँछन् भने भगवान्लाई त अघि नै जान्नुहुन्थ्यो। भगवान्ले टक्क अलि पर रुख निचे बिहार लिन्छु भनेर भगवान्ले अधिष्ठान गरेर यो मेरो पाइला मागन्धीका सन्तानले मात्रै देखुन् भनेर ठक्क दुई पाइला चाहिँ टेकेर राखिदिनु भयो। भगवान् हिँड्दा कस्तै हिलो हिलो धुलोमा हिँड्यो भने भगवान्को पाइला कहिले बस्ने थिएन, छापा कहिले बस्दैन। तर अति सूक्ष्म नरम भएका पाइला भगवान्का ती पैतालाहरू भनेको, 32 लक्षणमा एराले पारे अनि नरम। तर पनि भगवान्ले जब अधिष्ठान गरेर फल्ना व्यक्तिले देखोस् भनेर अधिष्ठान गरेर पाइला टेकिदिनु भयो भने मुसलधार असिना पानी आउँदा त्यो पाइला बिग्रिँदैन, त्यो व्यक्तिले नदेखिन्जेल। देख्ने बित्तिकै देख्यो औटो हराइहाल्छ। भगवान्को यो आफ्नो शक्ति भयो न, भगवान्को शक्तिले भगवान्ले अधिष्ठान गरेर राखेर पर रुख निचे गएर बस्नु, बिहार लिनुभयो, बस्नुभयो भनौँ न, बिहार लिनुभयो। त्यहाँबाट आएर मागन्धीले आएर यहीँ चाहिँ मैले थेर्न लगाएको थिएँ, कता गएछन् भनेर चारतिर खोज्न थालेँ। खोज्दा खोज्दै तपाईँले पनि त्यही भएर मैले भनेको नि त्यसै के हुनुभएको भन्दा त हल्ला नगर, मैले यहीँ एकछिन बात कुराकानी गरेर गएको, एकदम हेर्छु भनेका छन्, यहीँ कतै छन् होला, खोज खोज भन्ने बित्तिकै उपासिकाले पहिला देखिन् त्यो पाइला। त्यसो देख्ने बित्तिकै यी यहाँ पाइला त देखेँ, तपाईँ पागल त हुनुभएको छैन, त्यत्रो पढेर ज्योतिष गणना विद्या जानेर विद्वान भएर के हेर्नुभएको तपाईँ? यस्ता सज्जन व्यक्तिले, यस्ता सज्जन व्यक्ति तपाईँका छोरी लिन्छन्? त्यति तक्सी बालु थिएन अरे। पाइला हेरेर नै, आज यिनी सज्जन यस्तो व्यक्तिको पञ्चकाममा जाने पाइला होइन यो, कहिले पनि घरबार गरेर बस्ने पाइला होइन यो, एकदम सज्जन व्यक्तिको पाइला, कहिले पनि घरबार नगर्ने, कहिले पञ्चकाम नजाने। तपाईँले के हेर्नुभयो? तपाईँ पागल त हुनु भएन? हेर्नु भन्दा त हल्ला नगर, मैले त कुराकानी गरेर मेरै कानले सुनेर म गएको भनेर जिद्दी गरेर जिती छाडे। अझ ल त पाइला यतातिर छ भने जाउँ न त जाउँ भनेर जाँदाखेरि त भगवान् त टक्क बिहार लिएर आनन्दसँग 6 प्रकारका ज्योति फैलाएर भगवान् बिहार लिइराख्नुपर्छ रुखमा। देखे त्यहाँबाट नमस्कार, अब ज्वाइँ भनेपछि त नमस्कार गर्नु पऱ्यो, उनी त ज्वाइँ बनाउन खोजिरहेको छ नि त, छोरी लिएर आएका छन्। टक्क नमस्कार गौतम भने ढोक गर्नु कहाँ छ बस्यो। हजुरले हेर्छु भन्ने मेरी मागन्धी छोरी, हजुरले हेर्छु भन्ने मागन्धी छोरी, मैले तेरो छोरी हेर्दिनँ भगवान्ले भन्नुभयो त। भगवान्ले त अघि नै देखिसक्नु भएको थियो, उसको रूपको अभिमान छ भन्ने थाहा छ, उनलाई विद्याको अभिमान छ भन्ने पनि सबै थाहा छ। त भगवान्ले अच्छा ठिकै छ नै, तिम्रो छोरी हुन् उपासक, एकछिन मेरो धर्म चर्चा सुन्छौ होला नि, धर्म उपदेश सुन्छौ होला नि भन्दा हजुर हजुर भन्नुहोस्, एकदम सुन्न तयारी छौँ, किन ज्वाइँ हुन्, ज्वाइँ बनाउने हो नि त, एकदम सुन्न हजुर तयारी छौँ भन्नुहोस् भन्दा खेर म पहिला मेरो इतिहास भनेर बताउँछु भगवान् आफ्नो जान्लासार। आज म नेपाल कपिल वस्तुमा शुद्धोधन राजाले राज गर्दै आएको भने तपाईँले सुन्नुभएको छ होला। शुद्धोधन राजाको छोरो म हुँ। शुद्धोधन राजा म जन्मिँदाखेरि 8 प्रकारका 4वटा सुनका घोडा, एउटा कन्थक घोडा, बोधि वृक्ष, आनन्द कालुदाई, यसरी म आउँदाखेरि सुनका 4वटा हन्डी, चारका घोडा भनेको हन्डी सँगसँगै मसँग जन्मिँदाखेरि उत्पत्ति भएर आएको थियो। आज मेरा बाउले, मेरा पिताले मेरो छोरालाई केही कुशको दुःख नहोस्, बुढाखाडाहरू, रोगीहरू, मर्ने व्यक्तिहरू यो मेरो देशमा नदेखियोस् भनेर सारा त्यहाँ भएका बुढाखाडा, रोगी, मर्न झट्टै मर्ने खालके पार्टीलाई सबैलाई अर्कै सहर बनाउन त्यो सुनका घडाबाट सुन निकालेर कति खर्च गरेर बनाउनुहुन्थ्यो। अलिकति रति सुन घट्ने थिएन, जति खर्च गरे पनि सुन भरिराख्थ्यो। त्यस्ता त्यस्ता सम्पत्ति मसँग सँगसँगै आएको हो। बाउले आज पिताले श्रीले अर्को सहर बनाएर सब नगर खारे गर्नुभएको त्यतिखेर। राम्रा राम्रा बलिया बाङ्गा तरुनी तरुनी मात्रै राखेर अरू सबै बुढाखाडा बाहिर पुऱ्याउनु भएको। तर यत्तिकै लखाट रहेन नि, घरहरू बनाइदिएर राम्रोसँग त्यही सुना चलाउनुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो, तर पनि घटेको होइन अरे। आज 29 वर्षको अवस्था पुग्दा मेरो बिहादान पनि गरिदिनु भएको। अब 7 दिनमा म चक्रवर्ती राजा हुन्छु भन्ने मलाई थाहा थियो र पनि यिनी वस्तुहरू तुच्छ हो, मामुली हो, के गर्ने भनेर मैले त्यो सबै राजपाट त्यागेर म आएको व्यक्ति हुँ। आएर म 6 वर्ष मैले दुःख र आचरण गरेँ यहाँ। त म आउने बेलामा अरे म सहर निस्किँदाखेरि त्याग गर्दाखेरि अरे त्यो राजपाट त्यागेर आउँदाखेरि मारदेव भन्ने छेदेलोको माथि मारदेवले आएर मलाई बाटोमा रोकेर ए 7 दिनमा चक्रवर्ती राजा हुनेछौ तिमी, के हैनका सिद्धार्थ नजाऊ भन्दा मैले त्यसलाई हप्काएर मैले त जा, मलाई त्यो म हुन्छु र चक्रवर्ती राजा हुन्छु भनेर मलाई थाहा छ, त्यो सम्पत्ति मेरो लागि तुच्छ हो, त्यहाँभन्दा मेरो बोधि ज्ञानको मलाई बहुत माया छ ममा। मैले बोधि ज्ञान प्राप्त गरेर मैले सबै लोकका जनताहरूलाई म छुटकारा गराउनु मेरो चाहना छ।
मेरो त्यो छन्द भएको हुनाले तैँले मेरो बाटो सिकाउन सक्दैन, छोड भनेर त्यसलाई पनि हटाइदिँदाखेरि त्यसको चित्त बुझेको थिएन अरे त्यो मारदेव छेदेलोको राजा माथि। त्यति गर्दा थिएन, म 6 वर्ष दुःख गरेर आचरण गरेँ, मैले ज्ञान पाइनँ। र अन्तिम सेनानी गाउँतिर म एक छाक भोजन लिएर दान आचरण गर्छु भनेर म जाँदाखेरि सेनानी गाउँमा सुजाताले खिर दान गरी कि त्यो खिर दान खाएर मैले बोधि वृक्ष निचे अधिष्ठान गरेर म अब बस्छु र म भगवान् नभई म उठ्दिनँ, यहाँ ज्ञान नपाई म उठ्दिनँ भनेर बलियो अधिष्ठान गरेर धर्म पलङ्क बनाएर 8 मुठा घाँसलाई जब बिछाएर म धर्म पलङ्क बनाएर बसेको थिएँ अरे मारदेव बाहुसहस्रमभिनिमित्तं साई धन्तम गिरिमेखल उदित घोरम ससेन मारम दानादिधम्म विधिना जितवा मुनिन्दो तम तेजसा भवतु ते मे जय मङ्गलानी। हजारौँ हातहरू बनाएर बाहु सहस्रम हजारौँ हातहरू रचना गरेर अरे माथि छेदेलोमा गिरिमेखल नाम गरेको हात्ती चढेर अनेक प्रकारका अस्त्र शस्त्र हतियारहरू किसिम प्रकारको वज्र प्रहार गर्दै मलाई ए छोड मेरो जग्गा मेरो बोधि बुझ छोड भन्दै आएको त्यो मारदेवलाई त्यतिखेर मारदेव आउँदाखेरि यो बोधिवृक्ष मेरो हो, आज 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गर्दै आएको यो बोधिवृक्ष म जन्मिँदा सँगसँगै उत्पत्ति भएको बुटो हो, कहिले मेरो मेरो भन्छस् भनेर म मारदेवलाई भन्दाखेरि तेरो गवाई को छ भन्दाखेरि मैले यसो हेरेँ अरे। अघि त देव ब्रह्महरू सारा सबले चाहिँ भगवान् अधिष्ठान गरेर बस्नु, अब निश्चय पनि ज्ञान पाउनु छ, हामी धर्मदेशना सुन्छौँ भनेर सारा देवता र ब्रह्मको भिड लागेको थियो अरे। र भरे मारदेव आउँदा त सबै भागेर ब्रह्म पनि छैनन् देवता पनि छैन। र भगवान्ले यसो सिद्धार्थ कुमारले यसो फर्केर हेर्छु भन्दा त एउटा पनि छैन। सुखमा पो सबै दाजुभाइ, दुःख पर्दा कोही छैन, होइन? सुख पर्दा त सबैले हाई हाई भन्छ कि भन्दैन? दुःख पर्दा त कोही छैन दाजुभाइ भन्थ्यो नि बेलाकाले। भगवान्ले जब त्यस्तो सिद्धार्थ कुमार त्यो पर्दा हेर्दा त कोही पनि छैन। झसङ्ग याद आयो, मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म मैले पारमी धारण गर्दै जति जति राम्रा कामहरू गर्दै मैले बुद्धत्व ज्ञान पाऊँ भनेर मैले त्याग्न सक्थेँ, मैले दान पुण्य गर्थेँ, तर मैले जलधारा पृथ्वीमै खनाएर मैले जलधारा गरेर म आज दान गर्दै आएको यो पृथ्वी अचेतन भए पनि पृथ्वीलाई थाहा छ ए मार्दै भनेर मैले बायाँ हातले भुइँमाथि छोइदिएको थिएँ, भुइँचालो आएर दानादि धम्म विधिना जितवा मुनिन्दो, मुनिका राजा हुनुभएका सम्मा सम्बुद्ध भगवान्ले दानको हतियारले जित्नुभएको मारदेवलाई, हो कि होइन? यो अष्ट जयसिद्धि गाथामा ला। र भगवान्ले मैले दान गरेको यो पृथ्वीलाई थाहा छ भन्दा पृथ्वी त खप्न नसकेर भुइँचालो आए जस्तो हुँदाखेरि त्यसका गिरी मेखला हात्तीहरू सबै पल्टेर मार्दै भागेर गएको। त्यतिखेरदेखि झन् उसलाई चित्त बुझेको थिएन अरे। र त्यो भागेर गएपछि म ढुक्क ध्यानमा आचरण गर्छु भनेर अधिष्ठान गरेर बसेको रातभरिमा मैले बिहान उज्यालो हुँदा मैले बुद्धत्व ज्ञान प्राप्त गरेको। ज्ञान प्राप्त गरेर म 7 हप्तासम्म 7 दिन 7 दिन 7 दिन 7 दिन 7 हप्तामा पालै पिलै कर्मैछ, कहिले अनिमेष, कहिले हेरेको हेरे, कहिले चाहिँ नि एकदम बोधि वृक्षलाई मात्रै हेरेर, कहिले चाहिँ नि चक्रमण हिँडेर, कहिले चाहिँ नि आफ्नो धर्म कसरी ल्याएँ मैले, म पूर्वजन्म कसरी आचरण गर्दै ल्याएँ भने त्यो धर्म मनस्वीकार गर्दै प्रतिवेक्षण गर्दै 7 हप्तामा 7 दिन बस्दाखेरि 3 हप्ता हुँदाखेरि अरे बाख्रेहरू बाख्रा चराउँदा बस्ने पिपलको अजपाल भन्ने बुटोमा म बिहा लिएको समयमा अरे त्यतिखेर मारदेवका छोरीहरू, त्यो मारदेव चाहिँ एकदम खिन्न भएर बुद्धलाई मैले रोक्न सकिनँ, मेरो एरियाबाट गयो, ज्ञान प्राप्त भएपछि अब मसँग केही सम्बन्ध भएन भनेर मन मुख यत्रो सानो बनाएर बसेका 3टा छोरीले थाहा पाए, पिताजी किन तपाईँको मुख मलिनो छ? ती बुद्धलाई मैले कति रोकेँ, सिद्धार्थ कुमार भवदेखि रोकेँ, सकिनँ, मैले बाटो रोकेँ सकिनँ, बोधिवृक्ष चाहिँ कति अटेक गरेँ सकिनँ, अहिले त आचरण गरी नै छोडेँ नि। हामी जस्ता छोरी हुँदा पिताजी किन फिकर गर्नुहुन्छ? हामी यस्ता छोरी हुँदा हुँदै बुद्धलाई त एक डान्स दिने भने त ओके, अहिले के छ भने एकपालि नाचेर बताइदिएर हामी मक्ख बनाइदिन्छौँ हामीले, तपाईँ किन चिन्ता गर्नुहुन्छ? हेलो लारा तना आरती रागा भन्ने तिनवटा छोरी। अब अप्सराका देवताका छोरी अप्सरा कति राम्रा थियो होला। भगवान् अहिले उपमा पेसिनु भगवान्ले अहिले कसलाई भन्न बताउँदै हुनुहुन्छ? मागन्धीलाई। आज जातक ब्याउनेर म आज त्यसरी मागन्धीका छोरीहरू त्यसो के अरे देवताका छोरीहरू त्यसो भनेर चाहिँ नि म बसेको बुटा निचे आएर अनेक प्रकारका नाचहरू बताएर अनेक प्रकारका बहाना बताएर गर्दाखेरि पनि मैले आँखा खोलेर हेरिनँ अरे। त्यहाँबाट एकचोटि होइन दुईचोटि होइन, घरि के गरेर नाचेर बताउँछन्, घरि के सेवा गर्न आए खुट्टा समात्छन् कि चाहिँ गर्छन्, घरि के गरेर एक किसिम गरेर बताएका। अब पुरा जसरी मैले बुद्धलाई फसाउँछु, यति रूप हाम्रो राम्रो देख्यो भने त बुद्ध हामीसँग मक्ख पऱ्यो भने त ओके भनेर पितालाई खुसी बनाउँछु भनेर आएका।
मार्देका छोरी तनारागा आरती भन्ने अप्सरा, सुन मागन्धी, म तिमीलाई भनेर बताउँछु तिनी अप्सरा कति राम्रा थिए भन्दा अप्सराको बयान भन्छु तिमीलाई। ती अप्सरा अनुहार गालाहरू हेर्दा परेवाको खुट्टा जस्ता, परेवाको खुट्टा राता खुन्चौला जस्ता, कति रूप हेर्दाखेरि यति राम्रा अरे, भित्र पिप खकार भनेको हुँदैन अरे अप्सराको, पसिना आउने हुँदैन। त्यही भएर त देवलोकमा no toilet, no bathroom, no मसान घाट, टोयलेट पनि चाहिन्न, मसान घाट पनि छैन, बाथरुम पनि चाहिन्न, नुहाउनु पनि तिनीहरूको नुहाइ अर्कै हुन्छ, कपडा धुनु पर्दैन, टेलर पनि छैन, रेडी पनि बिक्री हुन्न। ख्याल गर्नुहोस्, पिबिआईमा वान सेट कपडा कहिले मलिन हुन्न। किन पिप आउँदैन, हुँदैन, खकार हुँदैन, पसिना आउँदैन, एकदम हमेसा एकदम निर्मल सफाइ भएर रहन्छ अरे। भन्दाखेरि उनको अनुहार पनि अति राम्रा हुन्छन् अरे। मनुष्य लोक जस्ता तस्ता मान्छे त देख्ने बित्तिकै बिहोस भएर पल्टिन्छन् अरे अप्सरा देख्ने। अहिले यहाँ अप्सरा साँच्चै झरेर आउने पनि यहाँका उपासकहरू अहिले उम्मिरहेका सबै भुत्रु भुत्रु ताबी के भयो भन्दा कोही चाहिँ हेरेको हेरे यसो गर्दा नि छैन। भगवान्ले आफ्ना नन्द भाइलाई बिहाको दिन नै लिएर जानुभएको थियो देवलोकमा। भिक्षु लगाइदिएर रमाइलो भएन भनेर, रमाइलो मानेन भएन भन्दा बिहाको दिन ल्याएर लगाइदिइहाल्नु भयो, रमाइलो भएन भनेर एकदम झोक्रेर बस्दाखेरि अच्छा मेरो भाइलाई मेरो छोरालाई रमाउनु भन्ने मेरो कर्तव्य ल्याऊ न त यहाँ बोला जाऊ भनेर भिक्षुलाई बोलाउन लगाएर छोरा हिँड घुम्न जाऊँ भनेर देवलोक लिएर जानुभएको माथि देवलोक। त्यति माथि देवलोक अवसरमा लिएर जाँदाखेरि नन्दकुमारले त पुरा हेरेको भिक्षु लाउनुभएको छ नि, भिक्षु लाउनुभएको छ, बिहाको दिन हो नि, बिहा उता छोडेर दुलै छोडेर भगवान्ले गडौँ बनाइदिएर देवलोक लैजानु भयो। हेरेका हेरेको भगवान्ले यसो गर्नु चाहिँ देख्दैनन् नि, अरे तिरा कति राम्रा हुन्छ नन्दकुमार। जनपद कल्याणी भन्दा यति राम्री हुन् कि सहरभरिमा राम्री भएर जनपद बेला जनपद जनपद म्योठेमा अल्लासौँ त्यही राम्री राजकुमारीसँग बिहा गर्न ठिक्क भएर त्यति राम्री हेरेर त उहाँ जाँदाखेरि त अप्सरा हेरेको हेरे, छोरा भगवान् मन पर्यो, पुरा मन पर्यो ले घर कि फुले, पुरा मन पर्यो भगवान् ठेर साँच्चै। त्यसो भने तिमीले यिनी अप्सरा पाए लिन्छौ भन्दा भगवान् पाए त लिन्छु नि म भिक्षु लाउनुपर्छ, ज्ञान पाउनुभयो त भिक्षु लगाएकै दिन लिएर जानुभएको नि, पाए लिन्छु ल बेला। अच्छा लिन्छौ भने ठेर म एउटा कुरा सोध्छु तिमीलाई, मैले अघि आउँदाखेरि तिमीलाई बाटामा मैले एउटा बाँदरनी देखाएको थिएँ बुढामा, कालो ठुटामा, त्यही पनि नाक पनि च्यातिएको कान पनि च्यातिएको बाँदरनीलाई देखेर तिम्री घरकी जनपद कल्याणी दुलै र बाँदरनी कौन राम्रो भन्दा तिमी रिसाएको थियौ होइन? भगवान्ले अहिले तुलना दियो बिना मेदिरे बाटामा लैजाँदाखेरि देवलोक लैजाँदाखेरि पहिला बाटामा हिँड्दै जाँदाखेरि खोरियामा हेरेर बाँदरनी देखाएर तिम्री घरकी दुलै र बाँदरनी को राम्रो भन्दाखेरि भगवान् त्यति साह्रो त नभन्नुहोस् न, बा मेरो जनपद कल्याणी त बहुत राम्रो छ, अच्छा अच्छा भन्दिनँ नि ठेर न। भगवान्ले अहिले उपमा बेचिलो। अहिले मैले सोध्छु सही भन नि तिमीलाई, अच्छा तिम्रो घरकी जनपद कल्याणी र दुलै राम्री कि यिनी राम्रा भगवान्ले सोद्धाखेरि भगवान् अरे कति राम्रा हुन्छन् भन्ने कुरा उहाँले अलि नन्द कुमार भन्तेजीले भन्नुहुन्छ, भगवान् अरे जनपद घर पद कल्याणी घरकी मेरी दुलै र यिनी अप्सरालाई तुलना गर्ने पनि अरे यी अप्सराको सामने त मेरी ती जनपद दुलै चाहिँ कस्ती हुन्छन् भन्दा अघि भगवान्ले बताउनु भएको बाटाको बाँदरनी जस्ती रे। सो गरे कति राम्रा हुन्छ सो अनुमान लगाउनु हो कि होइन? आज त्यो देशभरिमा यति राम्री जनपद कल्याणी त अप्सराको सामने बुढो बाँदरनी जस्ती हुन्छन् भने अप्सरा कति राम्रा हुन्छन् होला। आएबाट हामी छोरा मान्छे खप्न सक्दैनौँ अरे, भिक्षु पनि फुत्रु फुत्रु पल्टिनु, ज्ञान नपाएका भिक्षु भएर हामी जस्तो भएर अरू म भाउ हो कि होइन? देउता देखेर उपासिकाहरू चाहिँ एउटा नै उठ्नुहुन्न अहिले, हेरेको हेरे ऐमा बिहोस तमा यति राम्रा हुन्छन् अरे। मागन्धी त्यति राम्रा हुने अप्सरा न पिप छ न खकार छ न भित्र वृष्टि छ, वृष्टि भनेको ए हुन्न केही पनि, नो टोइलेट भनेको त्यही भएर भनेको। त्यति राम्रा अप्सरा आउँदाखेरि त मैले आखिरी के भने तिमीलाई, ए तना रागा आरती उपासिकाहरू, तिमीलाई मैले यदि मेरो बुढी औँठोमा अलिकति ए ए लागेको रहेछ भने ए ए लागेको बुढी औँठाले तिमीलाई मैले छुन्न अहिले गई फर्किहाल, तिमीलाई बहुत ठुलो पाप हुनेछ, तिम्रो फर्किहाल भनेर मैले लखाटिदिँदाखेरि कुरुक्क परेर गएका हुन् अरे। त्यस्ती अप्सराले त मैले यो बुढी औँठोले होइन अरे, खुट्टामा अलिकति ए ए लागेको छ अरे, त्यो लागेकोले त मैले तिमीलाई छुन्न भनेको भनेपछि तिम्री छोरी राम्री भनेको केलाई सारा भगवान एरिटिया हजिलो न? तिम्रो छोरीमा त सबै पिप पनि छ, खकार पनि छ, पसिना पनि छ, हँ? भयोभरिको जति जति कु नराम्रा आय कचडाको घर भन्दा भयो। यो काय शरीरले दान गर्ने काय भनेको कति राम्रो। काय भनेको जम्मा भइएका स्वभाव, के जम्मा भइएछ? रूप र नामका स्वभाव छन्, सबै कचडाहरू जम्मा भएका। राम्रो भनेको जिनिस यहाँ के छ? आरा ज्ञानको रत्न लाउनु छ भने पहिला अशुभ शरीरलाई हेर्नु। कति राम्रो कपाल भनेर हामीले सबभन्दा माथि ठैमा राखेका हुन्छौँ। कपाल छोयो भने कसैले नछोयो मेरो कपाल, टाउकोमा नछो ठुलो मान्छेलाई। अहिले कसै कसैलाई यसो गडाउँ टाउने गरेर यसो भिक्सु लाउनु भन्दा म त कपाल नम्यो रे, कति नम्यो रे गरिन्छ। अहिले त्यही भएर बर्मा मुलुकमा त अल्लो के का केहरू आउनु थाले खालि। पहिला त यसो डोएके पोएके भन्थे, अहिले त मोजो बिके अरे माथि चढेका। त्यसले रूप राम्रो मतलब माथि मोजो के गरेको भन्दा मोजो बिके अरे त्यति राम्रो इज्जत गरेर जति नै तपाईँहरूले बङ्गाएकालाई सिधा सिधा गरेकालाई बङ्गाए पनि त्यही कपाल आफ्नो भातमा खाँदाखेरि त्यही कपाल आफ्नो थालमा परेछ भने अल्ल वय टलै टा कति राम्रो कपाल हालेका भनिन्छ। छ्या आँखै नभएका मरेका हेर त, आफ्नो कपाल बाहिर यहाँ यति माथि भएको जिनिस त निस्क्यो भने रहर लाग्दो हुन्छ, घिन लाग्दो हुन्छ? अलि नखुन्ने नाङ अझ कसै कसैले यति यति लामो बालेर स्वेच्छाबीमा फैया लुमे आएर अझ त्यो नङलाई नङ काट्दाखेरि घरभित्र ए घरभित्र नकाट बाहिर जा भन्छ कि भन्दैन? यहाँबाट निस्किने बित्तिकै राम्रो छ त? आँखाबाट निस्केको हेरौँ त कति राम्रो अहिले टन्नाइतिर निक्लेको पाइन्छ जस्तो छ। पहिले निक्लिने बित्तिकै धुन पर्छ कि पर्दैन? आँखाको कचडा भनिन्छ कि भनिन्न? कानबाट निस्केको हेर्नुहोस् त कति राम्रा देवी भनिन्छ, कति राम्रो देउता भनिन्छ कि गुजी भनिन्छ? काने गुजी लो बेला चल्से लो बेला। कति राम्रो देवी, राम्रो भए त कति राम्रो देवी भनिन्छ, कति राम्रो देउता भनिन्छ होला, काने देउता काने परी भनिन्छ होला नि, काने गुजी लो बेला। राम्रो निस्किन्छ कि नराम्रो निस्किन्छ? हो कि होइन? नाकबाट हेरौँ त आफ्नो निस्किन पर्दैन, अर्काले अलिकति चुवा यसो तुङ्ग्रङ्ग चुस त अलिकति ए ठ्याक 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 यहीँ यति लिएर आइएछ, अर्काको सिगान देख्दा यहाँ वाक्क हुन्छ। कति राम्रो नोजी जस्तो छ। हेर्नुहोस् त के साँच्चै ज्ञानले हेर्नुहोस् त, ज्ञानले हेरौँ त यहाँ हाम्रो राम्रो भनेको केही निस्किन्छ? अरू त छोडिदिउँ न, आज मर मसला हालेर दसैँमा टक्क मास खसीको मासुलाई टक्क 12 मसला अहिले हाम्रोमा बिके रेस्टुरेन्टमा पकाए जस्तो, राम्रो हालेर पकाएको भातलाई एक गाँस धेरै पनि पर्दैन, भित्र नहालौँ, अलिकति यहाँ मुखमा यसरी जिब्रामा छोएर ठोल निकाल, कति मिठो त खानुहुन्छ। छोइसक्दा कुत्ताको उल्टी घिन लाग्दो जस्तो हुन्छ कि हुन्न? तर त्यसैलाई पनि मान्छेले ज्ञानले नहेर्दाखेरि यसैमा हाम्रो अभिमान बढ्छ कि बढ्दैन? मैले गालो लारा मटुबु मटाम्बु फन्नाने न मटाउ पाए प्लाइमे लारा छ कि छैन? माठाएर हो कि होइन? त्यो त हाम्रो अशुभ शरीर हो। हे मागन्धी, तिम्रो छोरी त्यत्रो अभिमान गरेर 3 वर्ष भयो, 4 वर्ष भयो, ज्वाइँ खोजेको मिल्दैन भन्छौ, तिम्रो छोरीमा राम्रो देखाउने कुरा के छ बताउ त? तिम्रो राम्रो देख्ने कुरा के छ? हाम्रो शरीर भनेको हेर, माथिदेखि तलसम्म हेर्दाखेरि अझ यहाँको त झन् बताएर सक्नै हुन्। यहाँको त बताउन पर्दैन कि यहाँको त निर्मित नमै निर्णयले प्यारोमा अलिकति म यहाँ छु है भनेर अलिकति गेस पुट्ट पारोस् त यहाँ अहिले सबैको नाकमा गोली लाग्छ कि लाग्दैन? कस्तो साह्रो भनेर पहिले नाक बाङ्गिहाल्छ। भनेपछि त असली त झन् भित्रको त केही हिसाबै छैन। छ त? सबै रहर लाग्दो हुन्छ कि घिनलाग्दो मात्रै छ? जी गुच्छ अरे भगवान्ले एकदम घिनलाग्दो केही कामै नलाग्ने यो अशुभ शरीरलाई लिएर तिमी किन अभिमान गरेर बस्छौ? तिम्रो छोरी मेरै छोरी यति राम्री भनेर किन अभिमान लिन्छौ? हाम्रो यो शरीर भन्ने कुरा साँच्चै पनि हामीले केही राम्रो भनेको केही छ त? तर त्यसमा हामी ज्ञान नहुँदाखेरि म त मोरो पऱ्यो घरमा खान निक निक लाग्छ लाभी, अनि अभिमान रे। कति त अभिमान हुन्छ यो अशुभ शरीरलाई हामीले जिउँदो अशुभ नजान्दाखेरि ए म मरेछु भने त कसैले छुन, तिमी छोराछोरीहरू आफन्तले मात्रै मेरो लास बोक है, अरूलाई छुन नदेऊ हेर, मरिसकेको लासको के हिसाब? जिउँदो त यो हाल छ, जिउँदो त यो हाल छ।
जिउँदै त अब हामीको शरीर गना छ कि गना छैन, बसाएको छ कि गना छ, ए भयो राम्रो छ त। अझ त्यसैमा लोभ मोह दोष रिस डाँड सबै नराम्रो जति हालिदिउँ त सर्प सर्प बिखालु बस्ने सर्पको झुडी जस्तो अरे। हँ? केही त राम्रो छैन हाम्रो, केही राम्रो छ त? त्यही भएर भगवान्ले यस्तो अशुभ शरीरलाई तिमीले सिँगार्छौ भने, हँ? यस्तो अशुभ शरीरलाई राम्रो बनाउन छ भने हामीले के को गर्नुपर्छ भन्दाखेरि तपाईँ हामीले हरदम हमेसा, हँ? यसलाई सुगन्ध आउनको लागि, हँ? हामी सदाचारी हुनुपर्छ। अचिन्त्य कयामे राम्रो आफू जस्तो भावना अरूमा राख्न सक्नुपर्छ, हो कि होइन? अर्काको प्राणहत्या नगर्ने, अर्काको नचर्ने, पराईमा व्यभिचार नगर्ने, मुसावादा भन्ने चुक्ली कुरा झुटा कुरा नबोल्ने, मात्ने पदार्थ रक्सी अफिन गाँजा धान धतुर नखाने, यताको कुरा उता नलगाउने, यिनी अचेन्स आइटा राम्रो बनायो भने त्यो व्यक्तिले यो औटो अशुभ शरीरलाई उसले सिँगारे जस्तो अरे। ज्ञानको माला नलगाइकन, ज्ञानको गहना रत्न, ज्ञानको रत्न, ज्ञानको गहना नलगाइकन हुँदैन। ज्ञानले तपाईँ हामीले यो अशुभ शरीरलाई देख्न सक्नुपर्छ। नभए हामीमा क्षण क्षणमा हामी मरेको घरमा खान निकनिक लाग्छ, नारायणमा घर खाएर आइसकेपछि मुख जुठो हाल्नुपर्छ, मोरो घरमा परेपछि फेरि अर्को घर आएर खान हुन्न, अहिले अभिमानले भ्यान लाएर यो अशुभ शरीरलाई जान्नाले कि नजान्नाले? हाम्रो अशुभ शरीर नजान्दाखेरि कति तक हुन्छ भन्दाखेरि त्यहाँबाट हाम्रो नेपाली घर चिचीमा रोकिन्छ फेरि। हँ? ए, एउटा त अर्काको मासु खाने भनेको त लास ल्याएर घरमा राखेको अरे, त्यसैलाई पकाएर फेरि लासलाई घरमा राखेको अरे, त्यो ल्याएर फेरि अर्को दिन यहाँ हाल्ने अरे, त्यस्तो लास खाने मान्छेले ज्ञान पाउँछन् सो लारा बर्मा मुलुकमा चिजा। हँ? त्यो मरेको जिनिस त एउटा लास हो अरे, कुखुरो ल्याएर राति अब भोलि बिहान पकाउनु छ भने राति ल्याएर राख्नु पऱ्यो, लास हो अरे, लास राख्नु त मसान घाट भएन अरे घर, हँ घर त मसान घाट भयो नि भन्दै जिस हुँदा सोध्ने मान्छे पनि सिधे। मैले भने मसान घाट राम्रो हुन्छ कि सफाइ हुन्छ कि पाइखान सफाइ हुन्छ भनेर सोधेँ ती व्यक्तिलाई। हँ, मसान घाट सफाइ हुन्छ कि पाइखान सफाइ हुन्छ तपाईँ सही भन्नुहोस् त भन्दाखेरि त मसान घाट सफाइ हुन्छ अरे। अच्छा, मसान घाट सफाइ हुन्छ भने पाइखान कचडा हुन्छ भने पाइखान नै बोकेर हिँडेका व्यक्तिले किन अभिमान गर्नु भनेको मैले। हँ, तपाईँ हामी सबै पाइखान बोकेर हिँडेको मान्छे त हो, सबैसँग कोजीको गाँको टोइलेट छ छ कि छैन? हो, घिनाउने कुरो त होइन। त्यो पाइखान भनेको गड्डा खन्ने बित्तिकै कति सफाइ हुन्छ, केही त हुन्न त्यसमा। हाम्रा यहाँ भएका प्याकिङ पैहरू मालु लोर राख्दा पो त्यो पाइखान भनेर घिनलाग्दो भयो। यो लोर नराख्ने त त्यो त औटो राम्रो छँदैछ, त्यसलाई कसैले पाइखान भन्दैन। त्यो जो त्यही भएर पालीमा के भन्छ, संस्कृतले हाम्रो भाषा असली भाषा संस्कृत भाषाले पाली भाषाले के भन्छ भन्दा शौचालय, शौचालय भनिन्छ। हँ? शौचालय, शौच भनेको कचडा, आलय भनेको घर, कचडाको घर। के हो? हो, यो कचडाको घरका मालहरू लिएर गएर राखेको हुनाले पाइखान शौचालयद्वारा। त्यही भएर म्यामाले चाहिँ त्यसलाई उल्था गरेर एइन्ता एरासीमा एइन्तायारा नोइ मतायाबु दिमा लौलाई द्वाबी। हो कि होइन? ए एरा एरा शौचालय होमा मोबु डिमा सिधा शौचालय हो कि होइन? असली राख्ने जम्मा प्याकिङ त घर मुए पै निस्किँदा जग्गा कहाँ हो? कम्पनी कहाँ हो? आफ्नो यो पेटमा होइन त, कम्पनी यहाँ हो, त्यहाँ त लो राख्ने गोडाउन मात्रै हो। कम्पनी नै बोकेर हिँडेको मान्छेले किन त्यो सानो चिचीमा गएर रोकिनु? म सानो हो भनेर किन रोकिनु? हो कि होइन? अरे अभिमान छ कहिले पनि ज्ञान। हेर्नुहोस् त, आज मागन्धीहरू त्यत्रो विद्वान विद्या देख्न सक्ने आँखा, आज ज्योतिष गणनामा यत्रो पारङ्गत भएका व्यक्तिले भगवान् चिन्ने आँखा छैन। किन भन्दा ज्ञानको माला रत्न लाउनाले कि नलाउनाले ज्ञानको गहना छैन। त्यत्रो विद्वान व्यक्तिले भगवान्लाई चिन्दैनन्। किन चिन्दैनन्? ज्ञान नै छैन। ज्ञान नहुन आज साँच्चै यदि ज्ञान हुँदा भगवान्लाई छोरी दिन जाने पनि थिएन, हो कि होइन? आज भगवान्मा ज्ञानदान हुन्न भन्ने कुरा पनि अन्धो बनाइदिएको ज्ञान हुनाले कि नहुनाले? त्यही भएर भगवान्ले सबभन्दा मैला, सबभन्दा कचडा, सबभन्दा अन्धकार हेर्ने भने अविद्या जस्तो अन्धकार र कचडा अर्को छैन। मलतरम, सबभन्दा मलतर, सबभन्दा मैला कचडा फोहोर हेर्ने भने अविद्या हो। सबभन्दा अन्धो आँधो हेर्ने भने के हो? अविद्या। अविद्याको उल्टो अरू हो कि ज्ञान हो? ए त्यही भएर पन्या समान आभान्नति, भगवान्ले ज्ञान समानको उज्यालो अर्को हुँदैन। ज्ञानको उज्यालो हो, नजान्नु अन्धकार हो। ज्ञान के हो? उज्यालो। अविद्या चाहिँ के हो? अन्धकार हो। के हो? अन्धकारबाट उज्यालोमा जानको लागि ज्ञानको माला लाउनुपर्छ कि पर्दैन? ए ज्ञान भनेको जान्नु। आज हेर्नुहोस् त, भगवान्ले त्यति भनिदिँदाखेरि त मागन्तीका उपासक दुई बुढाबुढी सुन्दै सुन्दै गएछन्, हुन त हो त के अरे हाम्रो शरीर के त कचरा त हो, यहाँ अब एउटो पनि पेस हाम्रो जिउ यो होइन भनेर यसलाई निषेध गर्ने कुरा त एउटो त छैन।
ए आँखाबाट राम्रो निस्किन्छ सुन निस्किन्छ भन्ने पनि छैन। आँखाबाट निस्क्यो भने कचडा हो, मुखबाट निक्लेको पनि कचडा हो, यहीँ भएको यहीँ हाल्न सकिन्न। कति मजाले हामी सबैमा सबै मितासु परिवार बसेर अलि मजाले खान सक्छौँ, आनन्दले मिलिजुली खाइन्छ। लौ न सँगसँगै गएर फेकौँ भन्नुहुन्छ, चिसा बल चल्छ गाउने, हो कि होइन? त्यो ठगी ठगी पनि, ठगी ठगी भोलि त कहाँ जानुहुन्छ, म त बाहिर जान्छु बाहिर जान्छु भन, ठग्यो, ठगेको त्यो कचडा भए त ठग्नु परेको, बाहिर जान्छु भने भित्र गएर चुकुल लाउनुपर्छ अझ। अहिले टोइलेट बाहिर जान्छु भनिन्छ, भन्नु त कहाँ जान्छु भनिन्छ, तर कता घुस्नुपर्छ? अझ झन् थाइल्यान्डमा त झन् भित्रबाट अझै भित्र, अझ पनि लक नगरेर बस्छु भन्नुहुन्छ त। राम्रो सफा, ए मैले त यहाँ सुना बसाउँदैछु भने भए त ढुक्क बस्यो हुन्थ्यो नि, हो कि होइन? त्यो जिनिसलाई लिएर पनि अभिमान गर्ने व्यक्तिहरू छन् कि छैनन्? यो अभिमान नखटाउन्जेलसम्म ज्ञान कहिले पनि मिल्दैन। ज्ञानको माला लायो, त्यो ज्ञानको रत्न त्यसले ज्ञान गहना लगायो भनेको छँदै छैन। त्यही भएर ज्ञानको गहना लाउनु छ भने अभिमान के गर्नुपर्छ? अभिमान झार्नको लागि अरूलाई जान्नुपर्छ कि अशुभलाई जान्नुपर्छ? हामीले एक भावमा एकपालि मरेको आतु बारेमा चिने, हो कि होइन? अशुभ भनेको जिम्दैमा भएको अशुभलाई हेर्नु, यो शरीर अशुभ हो, न शोभायमान इति अशुभ, शोभायमान छैन, राम्रो छैन, टेन्टेरै छैन भने त्यसलाई भनेको आतुभाल। तपाईँ हामी त मरेको आतुलाई त्यो लासले त के गर्छ र? के त गर्दैन, अल्दीमा कुहिन्छ, लोहोर फ्याँकिदिएपछि जलाइदिएपछि भ्याइन्छ भयो। तर यो जिम्दो अशुभले चाहिँ नि जे पनि गर्न सक्छ, हो कि होइन? त्यही भएर यो जिम्दो अशुभलाई नजान्दाखेरि मोरो घरमा खान्न, निक निक लाग्छ, 13 दिन जुठो पऱ्यो, खान हुन्न, अहिले अभिमान भएन लाएर त्यो अभिमानले पनि ज्ञान पनि पाउँदैनन्। अहिले त ज्वाइँ पनि नपाएर आज ज्ञान नभएर भगवान्लाई त चिन्न सकेन, हो कि होइन? आज जब भगवान्ले देशना गर्दै जानुभयो भन्ने पनि त अब लामो अझै 5 दिन देशना बढाए मात्रै हुन्छ, म त भोलि नगई हुन्न, सङ्घ सभा छ हजुर, नगयो भने मार्छ नभए आफू नगई हुँदैन। त्यही भएर चाहिँ नि भन्न खोजेको आज हेर्नुहोस् त, त्यस्तो विद्या जानेर पारङ्गत भएका व्यक्तिले त भगवान् चिन्ने ज्ञान छैन भने भगवान् चिन्ने आँखा हुँदैनन् भने। त्यही भएर भगवान्ले यो हि पसति सद्धमो सोमं पसति पण्डितो अपसमानो सद्धमो माम पसन्ति न पसति। यो हि वास्तवमा यो जुन व्यक्तिले म भगवान्ले बताएको चार आर्य सत्य धर्मलाई शरीरमा अपसमानो कहिल्यै पनि सुनेको छैन, कहिल्यै सुन्दैन, जान्दैन भने, चार आर्य सत्य धर्मलाई सुनेको छैन भने माम म भगवान्लाई जति नजिकमा बसेर पसम्पी आँखै च्यातेर टुलटुल्ती हेरे पनि न पसती चिन्दैन। जति नजिक बसेर आँखा च्यातेर ए बुद्ध भगवान भनेर हेरे पनि त्यसले चिन्दैन, हो कि होइन? च्यातेर हेरोस्, आँखा टुलटुल्ती हेरोस्, 12 घन्टा हेरिरहेको छ अरे, तर भगवान हो भनेर त्यसले चिन्न सक्दैन। किन भन्दा ज्ञानका आँखा छैन। के का आँखा छैनन्? अपसम सत यो हि पसति सद्धमो धद्धमो सत्य धर्म भइएको शरीरको स्वभाव धर्मलाई पसदमानो जुन व्यक्तिले सुनेको छ, बुझेको छ, जानेको छ भने माम म भगवान्लाई जति नै टाढा भएर परिनिर्वाण भएर गए तापनि नजिकबाट पसति चिनेको व्यक्ति हुन्छ। परैबाट भगवान् नभए पनि धर्मदेशना सुन्ने बित्तिकै खन्दलाई आफूलाई चिन्ने बित्तिकै भगवान् यस्ता हुनुहुन्थ्यो भनेर परिनिर्वाण भगवान्लाई पनि यहीँबाट बसेर चिन्दछन्। धर्म जान्ने भगवान् चिनिन्छ कि चिनिन्न? धर्म जान्न कसलाई जान्न पर्यो? आफूलाई। अहिले त हामीलाई आशुभ शरीर अशुभ शरीर छ जान्दैन। हामी पृथकजन कस्तो स्वभाव हुन्छ भन्दा अशुभम शुभम न्याय उन्मादन्ती। अशुभम अशुभ भएको शरीरलाई पनि शुभ छ, राम्रो छ, म जस्तो राम्री, म जस्तो राम्रो भनेर लोकका व्यक्तिहरू उन्मादन्ती पागल भइएको हुन्छ। पागल भएका हुन्छन् मान्छेहरू, राम्रोले पागल भएका हुन्छन्, हो कि होइन? अनित्यम नित्यम मनाय, अनित्य भएकोलाई नित्य हो भनेर मान्छेहरू उन्मादन्ती पागल भइएको हुन्छ। दुःखम सुखम मन्याय उन्मादन्ती, दुःख हो तर पनि मलाई त सुख छ भन्यो मान्छेहरू पागल भइराखेको हुन्छ। अशुभलाई पनि शुभ, अनित्यलाई पनि नित्य। अन्नतम अत्त मन्याय उन्मादन्ती, आत्मा भइएकोलाई पनि मेरै हो, मेरो आत्मा छ, अधीनमा छ, मन मरे रूप मरे पनि मन मर्दैन, घुमी घुमी आत्मा घुस्छ भनेर मान्छेहरू उन्मादन्ती पागल भइरहेका हुन्छन्। किन? पृथक जनहरू पागल भइन्छ। किन भन्दा आफूलाई जान्नाले कि नजान्नाले? आफू नजाने भनेको अरू नजानेको, धर्म नजानेको हो। त्यो धर्म जाने भने कसलाई जान्ने हो? आफूलाई। आफूलाई जान्ने व्यक्तिलाई कसलाई चिनिन्छ? भगवान्को देशमा पनि भ्याइनु दुईटै अनागामी फल भएका, अनागामी मार्ग ज्ञान फल ज्ञान भएका दुईटै उपासक उपासिकाले मागन्धिनी चाहिँ ती छोरी चाहिँले बुद्धले, यिनी गौतमले तिम्रो छोरी लिन्न भनिदिए हुन्थ्यो मलाई, अझ भगवान्ले के उपमा दिनुभयो सर त्यो बिहामा? छोरा उपासक मागन्धी सुन अरे, ती अप्सराहरूको त पिप खकार केही हुने थिएन, तिम्रो छोरीमा सबै यिनी कुराहरू भरिएको छ, शरीरबाट तलसम्म केही पनि लिने कुरा भनेको छैन।
उपमा तिम्रो छोरी कस्ती हुन् भन्दाखेरि लोकको उपमाले हेर्ने पनि अरे एउटा हन्डीमा अरे नानी केटाकेटीलाई रोजै दिशा पिसा गराउँदा त्यसमा भरेर राख्नु अरे, प्याकिङ पै गरेर राख्नु अरे। त्यो हन्डीलाई भरियो भनेपछि प्याकिङ पै गरिदिनु अरे, टक्क अल्लोम्पैलाई हावा नजाओस् अरे, हन्डीमा हाल्नु अरे नानीको केटाकेटीको एहरू छे छेमा हालेर त्यहाँबाट पर राखेर देवालीमा घर सिँगार्नु अरे, झिलिमिली झिलिमिली रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी सिँगार्नु हन्डीलाई, रङ रङ सिँगार्नु पर राख्नु अरे। दूरबाट हेर्ने व्यक्तिले त कति राम्रो हन्डी नि भन्छन् कि भन्दैनन्? हामीले पनि भनिन्छ अब कति राम्रो हन्डी अरे। तर मागन्धी उपासक अरे त्यो छेउमा गएर त्यो हन्डीलाई अरे सानो सिगोले पाल गरेर पनि छेउमा बसी खानु हुँदैन, तिम्रो छोरी पनि त्यस्तै हुन् लगाएको। मागन्धीलाई त कति रिस उठ्यो रिस उठ्यो नि, आज म जस्तो यस्तो रूप राम्रो, आज देशमा म हाहाकार, यस्तो मागन्धीकी छोरी मागन्धी यति राम्री छन् भन्नेलाई बरु त तिम्रो छोरी लिन भनिदिन्थ्यो नि बुद्धले मलाई, के अरे बिस्टी हालेको हन्डी सिँगारेको हन्डी भनेर मलाई उपमा दिने। मैले एक दिन त म कोही दिन ठुली मान्छे भएछु भने त मैले बुद्धलाई बदला लिन्छु लिन्छु र नराम्रो एक भावना राखेँ। र आमा बाउले त धर्म बुझे कि बुझेनन्? जब स्रोतापन्न सदिगामी अनागामी तीन मार्ग ज्ञान तिन फल ज्ञानले पट्टिघ भन्ने तायौँलाई फ्यालाइटा काम गुणमा आउने उनको मनै हुँदैन। अनागामी भएको व्यक्तिमा रिस भनेको जरोबाट उखालेर फ्याँकेको हुन्छ रिस, मोह फ्याँकेको हुँदैन उसमा, लोभ सारा सबै त्यागेको हुँदैन। तर देवलोकमा जन्म लिने र मनुष्यलोकमा जन्म लिने लोभ भनेको हुँदै हुँदैन उनीहरूमा। खालि शुद्धवास ब्रह्मलोकबाट उतैबाट निर्वाण जाने व्यक्तिलाई अनागामी भनिन्छ। भएका ती दुई दम्पति पनि आज चाहिँ दाजु बहिनी थिए द्वारा, के थिए द्वारा? अब उनको घरबार हो मेरो श्रीमती हुन् भन्ने भावना उनमा रति पनि हुँदैन। केले काट्नाले? ज्ञानले। केले काट्नाले? अशुभ शरीरलाई, दुःख शरीरलाई, अनित्य शरीरलाई, अनात्मा शरीरलाई, दुःख अनित्य अनात्मा हो भनेर अशुभ शरीरलाई जानेको ज्ञानले गर्दाखेरि आज ती कामरागहरू हुने ती क्लेशहरूलाई सबै मेटाएको हुनाले आजदेखि उपरान्त दाजुबहिनी थिए तर लसुन नखाएर हो, प्याज नखाएर हो, केले काट्नाले? आरा माठा हो त नजान्दाखेरि त मिचिनामा भन्तेजी भएर पनि लसुन खाएर काम राख्नुपर्छ जान्नुहुन्न अरे मलाई अझ अरे उपासिकाले ए लसुन खाएर काम राख बढ्छ र, ए त्यही भएर तपाईँले नखानु भएको ए उपासिका, त्यसो भने तपाईँका छोराछोरी छैन भन्दा 7जना मात्रै छन्, धन्न लसुन खानु भन्छ र 7जना भएका, लसुन खायो भए त कतिजना हुन्थ्यो होला भन्ने मान्छे न्याङ्गोमा पार। मान्छेले लोकमा लसुन भनेको कत्रो दबाई हुन्छ भनिरहेको छ। धन्न यहाँ त हुनुहुन्न नि त्यस्तो। ऊ जग्गा परमा शिवारे ढामे तु मसारा मसारा गन्ध मनभर नखाएको ठिकै छ नि त। अब त काम राग भन्ने त लोभ तन्हा हो कि होइन? न आफ्नो ज्ञानले ती काम राग हुने ती पट्टि ग भन्ने तायौँहरू, दृष्टि, शीलवत उपादान, विजिकिच्छा, शङ्का, यस्ता यस्ता क्लेश हटाएको व्यक्तिमा ती काम रागहरू हटेर जान्छ हो कि? ती क्लेश हट्ने बित्तिकै व्यक्ति अटोमेटिक। अब आफू बुढाबुढी भएका त आज दाजुबहिनी भन्नाले अब भगवान् मेरो छोरी लिनुहोस् भनेर ज्वाइँ बनाउँछन्। आफ्नो खन्दलाई जान्नाले कसलाई चिने? पहिला भगवान् चिने कि आफूलाई चिने? यदि पहिले भगवान् चिन्नेमा त भगवान् मेरो छोरी बिहा गर्नुहोस् भन्ने थिएन। आज भगवान्ले तिनकै शरीरलाई देखाएर तिम्रो शरीर तिम्रो छोराको शरीर शरीर हेर, यो सबै अशुभ शरीर हो, अनित्य अनात्मा हो, दुःख हो, यस्तो शरीरलाई किन पागल हुन्छ तिम्रो, केसमा यसमा अभिमान लिने कुरा छैन भनेर भगवान्ले अरूलाई बताउनु भयो, खन्दलाई बताउनु भयो। खन्दलाई बताउँदाखेरि खन्द आफ्नो शरीर आफै उनले जानिसक्दाखेरि अहिले खन्दमा ज्ञान हुने बित्तिकै आफू भएका दुई दम्पति छुट्टा नाम भयो भने अब मेरी छोरी बिहा गर्नुहोस् भनेर कसलाई भन्छन् त? आज केले के जान्नाले? खन्द जान्न। आफूले जान्नाले कसलाई चिने? त्यही भगवान्ले नि यो धम्मम पसति सो माम पसति, जसले खन्दको शरीरको स्वभाव धर्मलाई पसति जानेको छ भने माम म भगवान्लाई पनि पसति चिनेको व्यक्ति हो। धर्म जान्यो भगवान् चिनेको व्यक्ति। धर्म जान्ने बित्तिकै भगवान्लाई चिनेर भगवान् क्षमा गर्नु होला, भगवान् हामीले त बुझ्यौँ भगवान् भने वन्दना गरे, आजदेखि उपरान्त म भगवान् धर्मसँग शरण पर्छु, अनागामी ज्ञान भएर घर फर्के। मागन्धी छोरीले इख राखेकी व्यक्ति आखिरी कति तक इख राखेर कति तक अत्याचार गरिन् भगवान् भन्दा त्यो वैशाली देशमा भगवान् देशना गर्न जाँदाखेरि झटराले खान लगाइन्, रक्सी खिलाएर मान्छेहरूलाई पैसा दिएर रानी भइन् नि ती। त्यहाँ चाहिँ उदयन राजाले राज गरेर राजाले बिहा गरेर राम्री थिइन्, राजाकी रानी भइन्, तिनवटा रानी थिए रानी वसुला दत्ता, त्यहाँबाट चाहिँ के अरे सुमना, सरी सामावती, त्यहाँबाट यिनी मागन्धी, तिनवटा रानीमा यिनी माइली जैनी, कान्छी जैनी बासुला दत्ता, तिनवटा रानीमा उनको पनि पुरा पावर थियो। राजासँग रागेर राजा पनि धर्म नबुझेका, ए म रक्सी खिलाउँदै जनताहरूलाई उठाउँदै कति ढुङ्गा हिर्काउन कति गरे। आखिर राजालाई पनि भ्रममा पार्नको लागि सामावतीले धर्म बुझिन्, मेरी दिदीले धर्म बुझिन् भने अब म पनि हेला हुन्छु भनेर भगवान् बुद्धलाई गर्न सकिन्, त्यहाँबाट दिदीपट्टि लागे। अनि राजासँग अनेक प्रकारका चुक्ली लगाएर आखिरी घरै जलाएर मारे आफ्नो दिदीहरूलाई। भगवान् बुद्धहरूलाई केही गर्न नसकेर भगवान् बुद्ध भनेका अरूको हातबाट मर्ने भन्ने छ त? भगवान् भनेका आज 31 माया जालबाट, मोह जालबाट निस्केको हुनाले कसैले मोहमा पारेर भगवान्लाई फसाएर भगवान्लाई मारेर भगवान् परिनिर्वाण हुनु भन्ने कुरा दस्तुर मिसियो। अर्काको हातबाट मऱ्यो भने भगवान् मौड हो, अर्काको हातको प्रयोगद्वारा कहिले पनि भगवान्हरू मर्नुहुन्न। आएर किन भन्दा 31 भुवनको मायाजाल अविद्या र तृष्णालाई जरैदेखि उखालेर फ्याँकेको हुनाले अर्काको हातबाट मरण हुने दस्तुर छैन। र माठा भगवान्लाई ए बाण हानेर म लागेर मर्नु भयो भन्ने छ त? हो कि होइन? अर्काको हातबाट मऱ्यो भन्ने बित्तिकै बुद्ध भगवान्मा फिदेलो, अर्काको हातबाट परेबाट मर्नु न। तर भगवान्लाई नसक्दा उनले दिदीतिर लागेर आखिर दिदीलाई घरमै जलाएर मारे। मार्दाखेरि आखिरी राजाले पछि चाल पाएर ती मागन्धीलाई कस्तो त गरेर मारे भन्दा आफ्नो गड्डा आफै खन्न लगाएर छेउमा कराई बसालेर तेल बक बक उमालेर ती मागन्धी रानीको फिला सट्टक तिग्रा सट्टक मासु काट्दै त्यही तेलमा तार्दै तिनैलाई तिनको मासु तिनैलाई खिलाएर आखिरी आफैले हिर्काएर मारेका राजाले। आज भगवान् जस्तोलाई इख राखेर अनेक थोक गर्दाखेरि उनलाई पनि त्यो परिणाम भोग्नु पर्यो कि परेन? नराम्रोले नराम्रो भोग्नु पर्यो। आमा बाउले धर्म बुझेर अझै पनि शुद्धवास ब्रह्मलोकमा छिरे। आज हेर्नुहोस् त, त्यही भएर धर्म मनस्वीकार गर्न गल्ती भयो भने, गल्ती बाटोमा लाग्यो भने चार अपाय तिनै बाबुआमा छोरी भएर पनि आज छोरी नरकमा पाकिरहेकी छ। मर्दा पनि त्यस्तो बिहारले आफ्नो मासु आफै तारेको खाएर मर्नु पर्यो, आफ्नो गड्डा आफै खनेर मर्नु पर्यो रानी भएर पनि। र आज बाबुआमाले सही मनस्वीकार भएको हुनाले धर्म बुझेर आज शुद्धवासमा अलि परिनिर्माण भएर जानलाई ठिक रेडी छन्। शुद्धवास ब्रह्मलोकमा सिधे, अब यता आउने भन्ने कामै छैन। उनीहरू निर्माण भयो, सुख पाए कि पाएनन्? त्यही भएर नराम्रो विचार गरियो नराम्रो फल भोग्नुपर्छ। राम्रो ज्ञानको माला लाउने व्यक्तिहरू ज्ञानले नै निर्माण भएर जान सकिन्छ भने त्यही भएर आफूलाई चिन्न कोसिस गरौँ, आफ्नो अनित्य शरीरलाई जान्नु। विपश्यना भनेको अरू केही पनि होइन। विपश्यना छोरा तपाईँ माठा, विपश्यना भनेको इङ्ग्लिसले जस्तै हामीले जस्तो अहिले बाहिर रोगहरू लाग्यो, सानसानो टाउको कपाल दुख्यो, यताउति गऱ्यो, हामीले मलमहरू दबाईहरू खान मेडिसिन भन्ने हामीले दबाई खानुपर्छ कि पर्दैन? आधा बाहिरको रोग। तपाईँ हामी सबै जन्मेदेखि रोगी, हामी जन्म रोग नरोगी भनेको व्यक्ति हुँदैन अरे। हामी जन्मलाई भोक लाग्छ रोग हो, तपाईँ हामीको शरीर जन्मदेखि रोग हो, फेरि जन्म्यो फेरि मर्नुपर्छ, मर्यो किन जन्म? यो रोगले कहिल्यै छोडेको हुँदैन। यो रोग हटाउन मेडिसिनले हुँदैन, मेडिटेसन चाहिन्छ, हो कि होइन? मेडिसाइन र मेडिटेसन हो कि होइन? औषधि विपश्यनाको औषधि, हैन? लौकिक औषधिले हुँदैन, विपश्यनाको औषधि चाहिन्छ। र विपश्यना भनेको के हो भन्दा अघि भनेको ज्ञानले आफ्नो शरीरलाई आफै हेरेर अनुसन्धान गर्ने, लेलारे गर्नेलाई मेडिटेसन हो खरा। अरूलाई अनुसन्धान गर्ने न तिमी उहीमा फाने को हो उही फा। आफ्नो शरीर अशुभ हेर्ने बित्तिकै अर्काको शरीर अशुभ छ अटोमेटिक जानिन्छ। आफ्नो शरीर अनित्य हो भनेर जान्ने व्यक्तिले अर्काको शरीर अनित्य हो जान्दछ। आफ्नो अनात्म शरीर हो, आफ्नो अधीनमा केही पनि छैन, आफ्नोले भने जस्तो नियन्त्रण गरे जस्तो चल्दैन, आफ्नो पछि लाग्ने केही पनि नभएको हुनाले यो अनात्म शरीरलाई अनात्म जान्ने बित्तिकै अर्काको मन पनि अनात्म हो भने जान्दछ, हो कि होइन? र आफ्नो दुःख जान्ने व्यक्तिले अर्काको दुःख जान्दछ भने दुःख अनित्य अनात्म अशुभलाई जान्ने हो भने त्यही हो ज्ञान विपश्यना। त्यो विपश्यना हो भने त्यो व्यक्ति लौकिकको पनि बलियो पक्को भएको मान्छे, लोकोत्तर मार्गलाई पनि पाइला टेकेको मान्छेले व्यवहार हो किन? सम्मा सम्बुद्ध भगवान्हरू आउँदा मात्रै यिनी विपश्यनाको अर्थ सुन्न बुझ्न देख्न पाइन्छ। अघि पछि नाम मत्थम्पि नन्याय अरे, नाम तक सुन्न पाइँदैन, विपश्यना भन्ने शब्द तक हुँदैन भगवान् उत्पन्न नभएको समयमा। अहिले पो नक्कली विपश्यना निक्लेका हुन्। विपश्यना आचरण गर्नेले माताले जन्माइकिन माताको पूजा गर्नुपर्छ लाभी। हाम्रो शरीर माताले बनाएको नै होइन, पिताले बनाएको होइन। स्वभाव अनुसारले हेर्ने पनि अरू छ कि पञ्चखण्ड छ। माता छोरा फेरि ओ देवी माता भाइलाई बेहोराने, फेरि घरकी आमाले पनि बनाएको त म बेहोर्ने, आमा बाबु पनि त कारण त हुनुहुन्छ नि, एरी माता बेहोरामा कसैले त ए हाम्रा तिनी माताले, देवी माताले, काली माताले, गोरी माताले भन्ने छ नि। अब अर्काले ईश्वर छ, मालिक छ भनेर लिने बित्तिकै विपश्यना डखामा थियो, हो कि होइन? अत यी अतनुनाथ आफ्नो मालिक आफै हो भनेर आफूले अनुसन्धान गर्न सक्नेलाई विपश्यनाले बेहोरा हो किन? तपाईँ हामीको शरीर के छ? न आफू छ, न हात छ, न खुट्टा छ, न के छ। परमार्थमा रूपका स्वभाव छन्, नामका स्वभाव छन्। नाम रूप मात्रै छ, के मात्रै छ?
रूप भनेका यी परिवर्तन हुने जिनिसहरू पृथ्वी, आप, तेज, वायु भने माटो, आगो, पानीको स्वभावहरू छ कि छैन? दा रूप लुक्यो होला, हो कि होइन? त्यो रूपलाई यस्तो हो भनेर जान्ने चलाउने मन छ कि छैन? मनलाई भनेको नाम, मनलाई भनेको नाम। मन सँगसँगै उत्पत्ति हुने चैतसिकलाई नाम भनिन्छ। चित्त चैतसिक, मन र चैतसिक, तिनवटा चैतसिक हुन्छन्, एउटा चित्त हुन्छ, चारवटा जोड्दा त्यसलाई नाम भनेको। हाम्रो त्यही मन हो, मन सँगसँगै उत्पत्ति हुने मनहरू हो, ती मनलाई नाम भनिन्छ पालीले। तिनले जान्दछ, रूपले केही जान्दैन। रूपलाई अराउँछ, उसले गर्छ, मनले अराउँछ, रूपले गर्छ। यति स्वभाव परमार्थमा लोकलाई छान्दाखेरि यति नै छ। यो नाम रूपलाई जान्ने व्यक्तिले धर्म जान्यो, धर्म जान्ने व्यक्तिले भगवान्लाई चिन्यो। एरा विपश्यना केटा, विपश्यनाको आँखा नभइकन भगवान् चिन्ने दस्तुर छैन। केटाकेटीको चिनाइ त हुन्छ, बुद्ध भगवान् जीव गरेर, त्यो त हुन्छ नि, हो कि होइन? त्यो केटाकेटीको चिनाइ चिन्ने कि मान्छे, ठुलो मान्छेको चिनाइ चिन्ने? त्यसो भने विपश्यना आचरण गरेर ज्ञानको माला लाउनको लागि मागन्धी जस्ताहरू विद्वान भएर मात्रै हुँदैन। विद्या छ भने राम्रो, अझ विद्याबाट भने अझै भित्रका ज्ञानका आँखा हो कि होइन खोल्नको लागि। त्यही भएर भगवान्ले पनि ज्ञानम उदवादी, विद्या उदवादी, चक्षुम उदवादी, आलोक उदवादी, भगवान् धर्मचक्रमा चक्षुम उदवादी ज्ञान उज्यालो, चक्षु आँखा खुले विद्या उदवादी विद्याको उज्यालो हो कि होइन? ज्ञानम ज्ञान, आलोको उज्यालो, उज्यालो भए सबै देखिन्छ। अन्धकारमा छमछमाएको र उज्यालोमा हिँडेको कौन सही हुन्छ? केही कुरा पनि अन्धकारमा छमछमाएको त कोही कोही कुरा सही पनि हुनसक्छ। अब छमछमा बलपेन हो कि के हो कि छाम्न पर्यो। कुनै पोको देख्यो भने अन्धकारमा छमछमा खाने जिनिस पो हो कि कुकुरको ए पो हो कि सुँघ्न पर्यो। सुँघ्दाखेरि गनायो भने बल्ल ए हैज फ्याँक्न पर्यो। आँखाले देखेपछि त ए यो त कुकुरको ए हैज, यो त खाने अच्च हैज थाहा हुन्छ कि हुन्न? त्यो ज्ञानमा हिँडेको उज्यालोमा त्यति फरक हुन्छ। त्यही भएर भगवान्को मार्ग नै ज्ञानको उज्यालोको बाटोमा हिँड्ने, अन्धकारको बाटोमा हिँड्ने कि उज्यालोको बाटोमा हिँड्ने? तपाईँ हामी कस्तोमा हिँड्ने? उज्यालोमा हिँड्ने भने धर्मदेशना थोरै सुन्ने कि धेरै सुन्ने? अब विषय पनि जहिले पनि भन्थ्यो, जो भन्थे आए पनि सबैले धर्मदेशना कोसिस गरेर ज्ञानको उज्यालोमा हिँड्नको लागि, आँखा खोल्नको लागि, मान्छेको चोला लिएर आएको समय सबैले कोसिस गर्नुहोला भन्दै अहिलेको देशनालाई शेष गरौँ। सबैले साधुकार भन्नुहोस्।